नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चौतर्फी विरोध पछाडि प्रधानमन्त्री बालेनले शिक्षा र स्वास्थ्यमा लागेको समता कर जो 3% थियो त्यो हटेको वा हटाइएको घोषणा गर्नुभएको छ। तर विद्युतमा 50% भन्दा माथिको करका विषयमा भने बोलिएको छैन। एउटा यो विषय। दोस्रो चाहिँ यो जसरी प्रधानमन्त्रीले फेसबुक मार्फत यसको घोषणा गर्नुभएको छ, यसको कानुनी प्रक्रिया, यो फिर्ताको अरू प्रक्रिया के हुन्छ, एउटा यो पाटोमा आजको कार्यक्रममा पुरा हुनेछ। एक दोस्रो प्रश्न यो उठिरहेको छ, बजेट यो सरकारको हो, त्यसको नेतृत्व प्रधानमन्त्री बालेनले गरिरहेको हिसाबले उहाँको यसका प्रतिको जवाफदेहिता केन्द्रमा रहनु स्वाभाविक छ। तर विभागीय हिसाबले यो बजेट प्रस्तुत गर्ने काम र बनाउने काममा अर्थमन्त्रीको भूमिका रहेका कारण यो फिर्ता गर्नु पर्ने प्रक्रियामा वा ल्याउनु पर्ने कारणका विषयमा यो दुईटामै कति प्रधानमन्त्रीसँग छलफल भएको थियो र यो फिर्ता गर्ने मामिलामा प्रधानमन्त्रीको जो अग्रसरता देखियो यसले अर्थमन्त्रीमाथिको यो हस्तक्षेप हो कि होइन, यो पाटोबाट पनि यो बेला बहस भएको छ। यसको अर्थ यदि यो हस्तक्षेप हो भने अर्थमन्त्री अब राजीनामा दिनुहुन्छ, नैतिकताको विषय उहाँसँग आउँछ वा आउँदैन। दोस्रो यो पाटो। तेस्रो चाहिँ सरकार निर्णय प्रक्रियाहरूमा किन परिपक्वतामा छैन भन्ने प्रश्नहरू खडा भएका छन्। निर्णय गर्ने, फिर्ता गर्ने, निर्णय गर्ने, फिर्ता गर्ने, अर्थात् गभर्मेन्टले गर्ने डिसिजनहरू ट्रायल हुन सक्छन्। प्रश्न यो छ, यदि परीक्षण गरेर निर्णयहरू हुने र पछाडि फर्किने हो भने र सडकका दबावबाट यदि सरकार पछि हट्ने भने यसले सरकारको क्रेडिबिलिटीमाथिको अर्को गम्भीर प्रश्न खडा हुन सक्छ। त्यसका प्रति रास्वपा र सरकारका मान्छेहरू के सोचिरहेका होलान्, अर्को यो कोण। र अर्को चाहिँ सरकार सुन्दो पनि रहेछ है भन्ने एउटा राम्रो सन्देश पनि गएको छ। राम्रो कामलाई स्वागत गर्न सकिन्छ, तर आफैले खडा गरेको विषय आफै ब्याक भयो। सुन्न त सुन्ने, कुन कुन विषय सुन्ने, सुकुम्बासीको चिच्याट सुन्ने कि नसुन्ने, उनीहरूको रोदन र आँसुलाई सुनिदिने कि नसुनिदिने, यावत मामिला पनि सँगसँगै छन् यी सहितका पाटा। र अर्को प्रश्न, रास्वपाका माननीयहरूमाथि आचरण, स्वभाव, तमिजका विषयहरू यो बेला प्रश्नको रूपमा खडा भएका छन् र कतिपय माननीयहरूलाई काण्डको दाग लगाउन खोजिएको छ। त्यसका प्रति रास्वपाभित्रको संस्कार र अनुशासनको दायराको विषय पनि आजको कार्यक्रममा संवाद हुनेछ, किनकि सांसदहरू सार्वजनिक सम्पत्ति हुन्, उनीहरूको आचार व्यवहार लगायतको विषय पनि छलफलको र एउटा पथ प्रदर्शकको विषय भएका कारण उनीहरू एउटा दायरामा रहनुपर्छ भन्ने कुरा नाजायज छैन। त्यसका प्रति उनीहरू के सोच्छन्, यो पनि पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। र यो बेला रास्वपामाथि प्रश्न छ, यो सत्तारूढ दल हो वा प्रतिपक्षी दल, यो पनि प्रश्न छ। यी पनि पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीले जस्तो कर्म विगतको आजको दिनको उहाँ नेता हुनुहुन्छ, रास्वपाको केन्द्रीय सदस्य र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभा सदस्य पनि राजीव खत्री हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
सुरु यो गरौँ, सरकार सुन्दो पनि रहेछ होइन?
सुन्छ, नसुन्ने भन्ने कुरै छैन, मजाले सुन्छ, सुन्छ पनि, सुनाउँछ पनि, जवाफ पनि दिन्छ। यसको मतलब जवाफ दिँदैन भन्ने जुन आरोप हुन्छ नि, जवाफ दिन्छ र कामले जवाफ दिन लालच छ सरकार।
सुनाइ बाध्यताको छ, विवेकपूर्ण छ?
विवेकपूर्ण पनि छ। कहिलेकाहीँ त्यो विवेकले काम गर्दै गर्दा फरक परिस्थिति, फरक ढङ्गले प्रश्नहरू उठिसकेपछि त्यसलाई सम्बोधन गर्नका लागि बाध्यता पनि बन्छ।
तर निर्णय गर्ने यो हिँड्दैछ, पाइला मेट्दैछ भन्ने उखान छ, फेरि ब्याक भइहाल्ने, यसले विश्वसनीयतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
फेरि भन्नाले
दुईटा चिज म स्मरण गर्छु। संसदको अधिवेशन बोलाइएर 24 घन्टा नपुग्दै स्थगित गरेर तपाईँको अध्यादेश ल्याएको प्रकरण एउटा, र यो अहिलेको शिक्षा र स्वास्थ्य, लास उठाउँदा कर लिनेदेखि लिएर तपाईँ हाम्रा सन्तान पढाइ बापत कर तिर्नुपर्ने अवस्थासम्म योबाट ब्याक हुने अवस्था आयो।
होइन, पहिलोमा त पहिलोमा ब्याक हटेको भन्ने होइन।
के हुन्? परिपक्वतामाथिको प्रश्न होइन?
पहिलोमा भनेको अध्यादेश ल्याइयो, अध्यादेश के को लागि ल्याइयो भन्ने कुरा त्यो स्वत प्रमाणित भइसकेको विषय छ, त्यसलाई धेरै अब व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन अध्यादेश। र अब यो दोस्रो कुरा अहिले जुन विषय आयो, पक्कै पनि आम जनता यति बेला आहतमा रहेको बेला राहतको आवश्यकता छ र यो बिचमा सरकारले स्वास्थ्य र शिक्षामा त्यो ट्याक्स लगाउँदै गर्दा त्यसको त्यो ल्याउन खोजिएको विषयमा सोच सरकारको नराम्रो थिएन।
नियत नराम्रो थिएन, तर हेर्दाखेरि जनता जुन आहतमा रहिरहेको बेला चाहिँ एक्कासी त्यो आउँदै गर्दा राम्रो सोचले ल्याइए पनि त्यो आउँदै गर्दाखेरि जनतालाई त्यसले भार बोकाउँथ्यो। त्यस कारणले त्यो जनताबाट पनि त्यस एक प्रकारको असन्तुष्टि पैदा भयो। नागरिक अगुवाहरू, नागरिक क्षेत्रका व्यक्तिहरूबाट पनि र मिडिया क्षेत्रबाट पनि त्यसको विरोध भयो र सरकारले त्यसलाई सम्बोधन गर्यो, त्यो स्वाभाविक थियो।
यो चाहिँ फेलियर भइसकेको एउटा कार्यक्रम थियो। यसको जनक खोज्दै गयो भने डाक्टर बाबुराम भट्टराई, सर्वहाराको नेतृत्व गरेको उहाँहरूको प्रचण्ड प्रधानमन्त्री हुँदा, उहाँ अर्थमन्त्री हुँदाखेरि सुरु भएको आइडिया 5%, त्यस पछाडि यसलाई सुरेन्द्र पाण्डेले 1%मा, युवराज खतिवडाले हटाएको।
1% हो।
अहिले यो लोक कल्याणकारी राज्यको अभ्यास गर्ने पार्टी यो फेरि त फेलियर र तपाईँ बडो सन्नाटा छाउँछ, भावनात्मक रूपमा मानिसहरू निशब्द हुने अवस्थामा छ, लास उठाउँदा पनि कर लिने अवस्था, तपाईँ ब्लड डोनेसन गर्दा कर लिने अवस्था, सन्तान पढाउँछु भन्दा कर लिने, यो फेलियर हुने पाटोमा किन जान, कसले आइडिया दियो, किन यो उद्धत भयो, अथवा रिसर्चको पाटो कमी भयो कि के थियो यो?
त्यो यस्तो होइन, मैले तपाईँलाई यसरी भनौँ हो, तपाईँले भनेको रिसर्चको पाटोमा अलिक कमी भयो भन्ने मलाई लाग्छ। त्यो चिज किन भन्नुहुन्छ भनेदेखि जस्तो लासमाथिको या त्यो इमोसनल बनाउनका लागि यी चिजहरू आए, मेन चिज भनेको स्वास्थ्य र शिक्षामा ट्याक्स लागू भन्ने कुरा होइन, त्यो इमोसनल बनाउनलाई र व्यङ्ग्यात्मक हिसाबले त्यसलाई त्यो बिम्बको रूपमा त्यता प्रयोग गर्यो, लगियो, काहीँ न काहीँ त्यो सत्य पनि हो, त्यहाँ पनि लागु हुन्छ फेरि त्यो चिज होइन।
त्यो इमोसनल नबनाएको भए सम्भवतः यो ब्याक हुँदैन थियो।
तर आशय त सरकारले म लासबाट कर लिन्छु भनेर सिधै त्यो सम्बोधन गर्न खोजेको होइन, होइन।
हजुर, सम्भवतः त्यसको ग्राभिटीमा पुगेको थिएन।
मैले अघि नै भनिसकेँ, त्यो ट्याक्स भन्ने कुरा जनताले यो अहिले सान्दर्भिक छैन भनिसकेपछि सरकारले यसलाई करेक्सन गरिसकेको छ। यसमा धेरै अब विवाद गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने सरकारले जनताको कुरा सुन्यो, सोसियल मिडियामा उठेको कुरा पनि सुन्यो। हिजो सोसियल मिडियाकोमा उठेका कुराहरू सुनिँदैन थियो, बरु सोसियल मिडिया नै बन्देज गरिन्थ्यो, तर आज त्यो अवस्था रहेन। यो एउटा सुखद पक्ष हामीले मान्नुपर्छ। तर तपाईँले अघि भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ फेरि मैले के चाहिँ भन्नुपर्छ भने सरकारको नियतमा चाहिँ खराबी थिएन है भनेर मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हामी समता कर भनेको चाहिँ तिर्न सक्नेले तिर्छ र तिर्न नसक्नेलाई त्यो करको प्रयोग गर्ने भन्ने हो नि त, सदुपयोग गर्ने भन्ने हो नि त, हो होइन?
यसको जनक डाक्टर बाबुराम भट्टराई हो।
होइन, जोसुकै हुनुहोस्, त्यो उहाँले पनि गर्न खोजेको, मैले उहाँको नियतमा मात्रै प्रश्न उठाएको छैन नि त मैले पनि। त्यस कारणले गर्दाखेरि त्यो नियत सही थियो, तर त्यो नियत सही हुँदा हुँदै पनि के भन्दाखेरि जनताको प्राइभेट स्कुलमा पढ्ने बच्चाहरू सबैजना के सम्पन्न व्यक्ति मात्रै छन् त भन्दा छैनन्। निजी अस्पतालमा उपचार गराउने व्यक्ति सम्पन्न व्यक्ति मात्रै हुन्छन् त होइनन्, किनभने मान्छे बाध्यताले दिन्छन्। सामुदायिक विद्यालयमा यदि राम्रो थियो, पढाइ राम्रो थियो, गुणस्तर राम्रो थियो, सबै कुरा राम्रो थियो भनेदेखि आज यो प्रश्न उठ्दैन थियो।
हो,
के अरे त्यस्तै गरी अरू सरकारी अस्पतालमा राम्रो उपचार हुन्थ्यो, विश्वास जनतालाई थियो, त्यति हुँदाहुँदै पनि कोही निजीमा जान्थ्यो भनेदेखि त्यतिखेर यो प्रश्न उठ्दैन थियो, होइन?
राम्रो उपचार मात्र होइन, कतिपय टेक्नोलोजी त्यहाँ नभएर बाध्यताले अर्कोमा जानुपर्ने अवस्था पनि छ नि।
होइन, एक्ज्याक्ट त्यो छ, त्यो भएर यो प्रश्न उठेको हो कि। त्यस कारणले आज स्वास्थ्य र शिक्षामा चाहिँ राज्यले ग्यारेन्टी लिने हो भनेदेखि स्वास्थ्य र शिक्षामा राज्यले ल हामी गुणस्तरीय है, फेरि ग्यारेन्टी मात्रै होइन, गुणस्तरीय स्वास्थ्य र शिक्षा दिन्छौँ भनेर ग्यारेन्टी गरिदिने हो भने यो देशमा जनताले 40% ट्याक्स लगाउँछु भन्दा नि हाँसी खुसी तिर्न तयार हुन्छन्, हो कि होइन? किनभने सबभन्दा बढी हाम्रो खर्च त्यहाँ हुन्छ, त्यो त तर त्यो छैन।
तर त्यो त छैन, तर त्यो त छैन।
त्यस कारणले अब यो ट्याक्स कतिखेर सान्दर्भिक हुन्छ भन्नुहुन्छ भने यो ट्याक्स त्यतिखेर सान्दर्भिक हुन्छ जति बेला हामीले स्वास्थ्य र शिक्षाको गुणस्तर बढाउँछौँ। बढाइसकिसकेपछि फेरि यो हुन्छ, सच्याइयो, त्यो सच्याइयो।
यो गल्ती बोध थियो, त्यसलाई सच्याइयो, गल्ती थियो। तर एउटा कुरा, निजी पढाउने अभिभावकहरू, निजीमा उपचार बाध्यताले जाने बिरामीहरू वा 50 युनिटभन्दा बढी बिजुली बाँड्ने सबै जो सम्भ्रान्त देखियो नि यो सरकारले आँखा जो थियो सम्भ्रान्त भनेर कर लगाइयो, त्यो दुईटा त हट्यो। 50 युनिटभन्दा बढी बिजुली बाँड्ने आज कोठामा बस्ने मानिसहरू, रेन्टमा बस्नेले 50 युनिटभन्दा बढी बिजुली बाल्छ, त्यो सबै सम्भ्रान्त हो राजीवजी।
होइन, यसमा पनि ब्याकै हुनुपर्छ भन्दिनँ, युनिटको आधार बढाउन सकिन्छ।
यो के हो? यसबाट ब्याक हुनुपर्छ कि पर्दैन यो चाहिँ? अब
किनभने एउटा न्यूनतम व्यक्तिले, एउटा तल्लो वर्गको मान्छेले कतिसम्म चलाउँछ भन्ने कुरालाई आधार बनाएर त्यतिले पुग्दैन भने थपेर माथि पुर्याउन सकिन्छ, तर बिजुलीमा ट्याक्स नै हुँदैन भन्ने कुरामा चाहिँ एग्री हुन सकिँदैन।
त 50को ठाउँमा बरु 100 बनाउने कि?
किन भन्नुहुन्छ भने सबै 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 किनभने एउटा चिज मैले त्यही पाटोबाट, त्यही भएर त मैले तपाईँलाई भने त,
तर 50 युनिट बाल्ने मान्छे, 50 युनिट 51 युनिट बाल्ने मान्छे सम्भ्रान्त हो। 51 युनिट बाल्ने कुनै रामबहादुर वा तपाईँ हजारौँ युनिट बाल्ने आजको दिनमा चौधरी ग्रुप एकछिनको लागि।
त्यही भएर मैले त्यही ठिक छ, मैले त्यही भएर मैले तपाईँलाई त्यही भएर मैले भनिसकेँ, त्यसलाई हामी बढाउन सक्छौँ बरु भनेर मैले भनेको कारण नै त्यही हो नि त। अपुग छ भने बढाउन सक्नुपर्छ, बढाउनुपर्छ, पक्कै सरकारले त्यसमा पनि ध्यान दिएला, दिनुपर्छ। यदि तल्लो वर्गका मान्छेले त्यो न्यूनतमभन्दा माथि न्यूनतमकै हाराहारीभन्दा पनि तल ल्याएर गरिएको हो भनेदेखि त पुनर्विचार गर्नै पर्छ, गर्नुपर्छ सरकारले, त्यसमा दुई मात्र होइन।
हजुर,
तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो मौसम र ट्याक्स प्रणाली भनेको चाहिँ उस्तै हो कि मौसममा के हुन्छ, तपाईँ घाम लाग्छ, जमिन तात्छ, बाफ बनेर आकाशमा जान्छ, फेरि त्यो बर्सेर जमिनमै आउँछ नि त। ट्याक्स पनि ठ्याक्कै कन्सेप्ट त्यही हो, जनताबाट उठ्छ, उठेर गएर फेरि माथिबाट जनतामै आएर त्यो बर्सिनुपर्छ, त्यो लगानी कन्सेप्ट त ठ्याक्कै त्यही हो। तर विगतमा भइदियो के भन्नुहुन्छ भनेदेखि यो विगतदेखिको उदाहरणले पनि कहिले काहीँ काम गरेको छैन क्या, हामीलाई विगतले पनि हान्छ क्या। ट्याक्स तिर्छ जनताले, त्यो ट्याक्सको सही सदुपयोग हुँदैन, जनताले पाउने चिज केही भएन। अनि अहिले जनतालाई के भने आशंका बढी छ, आशंका छ नि, यही हो, हामी ट्याक्स तिर्ने, राज्यले चाहिँ के हेर्ने भन्ने छ, त्यो स्वाभाविक जायज प्रश्न छ। त्यस कारणले त्यो विश्वसनीयता कायम गर्नलाई चाहिँ के गर्नु पर्यो सरकारले भन्दाखेरि अहिले सुशासनको एक वर्ष भनेको छ, सुशासन कायम गर्नका लागि लागि पर्नु पर्यो। हामीसँग जति हामीसँग लागि पर्नुपर्छ, लागि परिरहेको छ,
लागि पर्नु पर्यो कि लागि पर्छ? पर्छ कि पर्नुपर्छ?
होइन पर्छ, लागिरहेको छ, दुइटै चिज होइन।
ओके। तर एउटा कुरा, यो मौसम जस्तो बर्सिने कुरा भयो, तर तपाईँ घर भत्काएर आँगन पुर भन्न चाहिँ सम्भव छैन।
तर मैले अहिले भन्दाखेरि त
आँगन पुर्नका लागि घरभित्रको जग भत्काउँदैन मान्छेले, त्यो सक्ने हैसियतको गर्नु।
तर तपाईँलाई नयाँ सिर्जना गर्न मन छ, तर पुरानो चिजमा लोभ पनि गर्नु हुँदैन।
आफू
जस्तो तपाईँलाई अम्लेट खान मन छ, अन्डा छ सेतो सुन्दर देखिएको छ अन्डा, फुटाउन लोभ गर्नु हुँदैन, अन्डा फुटाउनु नै पर्छ अम्लेट खानका लागि।
यहाँ त अम्लेट खाने कुरा भन्दा पनि अम्लेट भविष्यमा अन्डा किन्छौँ, अहिले चाहिँ तिमीले लगानी गर भन्ने कुरा आयो कि अहिले अन्डा खाने जनता छैन।
होइन, त्यो त्यही मैले त्यसमा त मैले भनिसकेँ त, त्यसमा मैले तपाईँलाई अघि नै भनिसकेँ, त्यसमा तपाईँकै लाइनमा छु म। सरकारले कतिपय कुराहरू डिसिजन गर्दाखेरि जनताले के चाहेका छन्, जनताको अवस्था के हो भन्ने कुरामा ध्यान दिनुपर्छ। काहीँ न काहीँ होइन दिनुपर्छ।
ध्यान दिन्छ कि दिनुपर्छ?
त्यही नदिएका कारणले गर्दाखेरि अहिले यो चिज भयो नि त होइन।
तर यस्तो भयो कि तपाईँको जवाब चाहिँ काङ्ग्रेस एमालेको नेताको जस्तो भएन राजीवजी।
भन्न खोजेको के भन्दाखेरि मैले अघि नै भनिसकेँ,
तपाईँ त त्यो पार्टी हो जसले सरकार चलाइरहेछ नि त।
होइन यस्तो हुन्छ, म तपाईँ सुन्नु न,
तपाईँबाटको मेरो अपेक्षा चाहिँ सरकारले ध्यान दिन्छ, गर्छ, तुरुन्त लागु हुन्छ, योतिर पो चाहियो त।
सुन्नुहोस् न, म सरकार सुन्नु न, तपाईँले के बुझ्नुपर्छ भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भन्ने छुट्टा छुट्टै अङ्ग हो भन्ने कुरा पहिलो कुरा बुझ्नुपर्छ।
दिनुपर्छ, गर्नेछ, हुनेछ त भएन।
म कहाँ हो भन्दाखेरि म व्यवस्थापिकामा हो, म कार्यपालिकामा नि होइन, न्यायपालिकामा नि होइन। व्यवस्थापिकाभित्रको एउटा ठुलो सदस्यको सरकार कार्यपालिका त्यहाँ अहिले छ हो। सरकारको कुरामा त मैले डिसिजन लिएर म अहिले बोल्न सक्दिनँ नि कतिपय कुरा। त्यही भएर त सरकारले गरेका कुराहरूमा कतिपय अवस्थामा विरोध गर्ने हैसियत म राख्छु, समर्थन गरेर बचाउ गर्ने हैसियत पनि म राख्छु। दुईटा चिज मसँग छ के, दुईटा चिजको मैले प्रयोग गर्ने हो।
तर यस्तो हो राजीवजी, यसलाई डिस्ट्रोय नगरौँ, आम मान्छेले बुझेको पनि छ।
त्यस कारणले गर्दाखेरि म अहिले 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 तपाईँले मलाई सुन्नु न, अब तपाईँले मलाई यति भनौँ न त, तपाईँले यति भन्दै गर्दा फेरि कन्फ्युजमा राख्नु हुँदैन,
यसलाई अझ क्लियर यो बनाइदिउँ। मलाई जन्माउनलाई मेरो बाआमाको जो हक छ र जसरी म जन्मेको छु ती बाआमाको हक मलाई यो गर या नगर भन्ने रहन्छ
रहन्छ। तर तपाईँले के भन्छ भने
र म यो गराउँछु भन्ने बाआमाले डिसिजन लिन सक्नुहुन्छ।
तपाईँले अहिले सोधेको प्रश्नमा तपाईँको बुवा आमालाई कसैले घरमा सोधे भनेदेखि तपाईँको बुवा आमाले दिने जवाफ के हुन्छ?
गराउँछु, यो छोराले बाटो बिरायो, के गराउने भन्दाखेरि म यो करेक्सन गराउँछु भन्ने हुन्छ कि।
छोराले यस्तो प्रश्न गरिदियो होइन, नै त्यस्तो होइन, छोरा किनभने त्यो प्रश्न त बुवाले गर्ने होइन, प्रश्न बुवाले तपाईँलाई सिकाउने होइन, तपाईँ काम त तपाईँले गर्ने हो।
व्यवस्थापिका हो, तर व्यवस्थापिकाले जन्माएको सरकार हो, त्यसकारण त्यसले हैसियत यो राख्नुपर्छ।
एक्ज्याक्ट। त्यतिखेर तपाईँको
हामी यो सच्याउँछौँ, सच्याउने छौँ, हुनेछ होइन,
ठिक छ, यसमा धेरै अल्मलिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कुरा के भन्दा तपाईँको बुवाले दिने जवाफ त्यतिखेर के हुन्छ भनेदेखि छोराले यसो गर्नुपर्छ, यसो गर्दै हुन्थ्यो भन्ने कुरा हुन्छ।
गर्दै हुन्थ्यो होइन, यो गराउँछु भन्नुहुन्छ, गराउँछु भन्नुहुन्छ,
त्यसलाई नलागौँ, त्यतातिर नलागौँ। त्यही गराएर त सरकारले अहिले रासपाका सांसदहरूले पनि धेरै प्रश्न उठाउनु भयो यो विषयमा, अरूले मात्रै उठाएर त होइन नि त। सोसल मिडियामा उठे, हामीले आफ्नो ठाउँबाट हामीले प्रश्न उठायौँ, ती सबै कुरा भइसकेपछि यसको नतिजा के आयो भन्दाखेरि सरकार पछि हट्यो।
यो त राम्रो कुरा हो नि।
एक्ज्याक्ट त्यही नै भएको।
तर अब यो फिर्ता प्रक्रिया प्रधानमन्त्रीले घोषणा गर्नुभयो, हुन त धेरैले टिप्पणी गरेका छन् एक खालको।
अब त्यो लाइट टिप्पणी पनि हुन सक्ला, आफ्नो आफ्नो दृष्टिकोण हो। फेसबुकको स्ट्याटसले हट्ने र भनेका छन्, त्यो घोषणा हो, हट्दैन पनि थाहा छ नि त होइन। अब राजपत्रमा प्रकाशित हुनु पर्ला, यसको प्रक्रिया होला, यो यसको प्रोसिडर के हो अब फर्किने, यो हट्ने?
प्रक्रिया के होइन, प्रधानमन्त्रीज्यूले हिजो उहाँले जानकारी गराएको हो, यसलाई हामीले स्थगन गऱ्यौँ भनेर उहाँले जानकारी गराउनु भयो। अब यसको आधिकारिक यसको कसरी काम हुन्छ भन्दाखेरि अब सम्भवतः आज नै मलाई जहाँसम्म लाग्छ आज मन्त्री परिषदको बैठकले यसलाई निर्णय गर्छ, निर्णय गरेपछि राजपत्रमा प्रकाशित हुन्छ, त्यसपछि संसदलाई जानकारी गराइन्छ।
हजुर, भनेको यो फिर्ता प्रक्रिया त यो संसदले पास गरेको कुरा मन्त्री परिषदले फिर्ता गराउन सक्यो,
यसरी सकिन्छ, यसको जानकारी गराइन्छ, गर्न सक्छ। यो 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 प्रक्रियामा यसरी जान्छ।
किनकि यो आर्थिक कानुन बनेको थियो, त्यो कानुनको दफा मार्फत यो संशोधन गर्ने प्रक्रिया भएर राजपत्रमा निर्णय भएर त्यो संसदले यसलाई ओन गर्नु पर्दैन, जानकारी मात्रै भए पुग्यो संसदबाट यसको।
एक्ज्याक्ट, एकदम सरकार मन्त्री परिषदले नै निर्णय लिन्छ, संसदलाई जानकारी गराइन्छ, अरू अरू केही नहुँदैन, संसदलाई जानकारी गराइन्छ, त्यहीँ गएर यसो सकिन्छ,
ए भनेको कानुनको एउटा दफा मात्रै यो फेरिने भयो, जम्मा त्यति हो।
फेरि नै भयो, त्यति हो यसमा।
कानुनै अर्को बन्ने भएको भए संसद जान्थ्यो, दफा फेरिने भएकोले दफामा
एक्ज्याक्ट। यसलाई त्यसलाई ठुलो रूपमा लिँदैन। जसरी बजारमा हल्ला आउँछन्, प्रधानमन्त्रीले के फेसबुकमा लेख्दैमा यो हट्छ भन्ने कुरा हो, किनभने सोसियल मिडियामा उठेका विषयहरू सुनवाई भइसकेपछि प्रधानमन्त्रीले स्वाभाविक रूपमा उहाँले सोसियल मिडिया मार्फतै राख्नुभयो। अब यसमा तपाईँका थप प्रश्न आउन सक्छन्, अब के अर्थमन्त्री र उसको दरार आयो भन्ने कुरा नि आउलान् होइन, त्यसमा जाउँला फेरि।
है त्यसमा म आउँछु नै एकछिन, त्यो मेरो बाँकी नै छ। तर अब यस्तो छ, यो कसैले पैसा तिरिसकेको पनि छ नि त यो बिचमा, त्यो के हुन्छ?
त्यसमा पनि क्लियर करिब करिब कुरा आइसकेको छ, तिरिसकेको लागि फिर्ता प्रक्रियामा लाने भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर,
सम्भवतः आज त्यो डिसिजन अब के भइहाल्छ,
के हुन्छ त्यसको तिरेको फिर्ताको मोडालिटी
अब त्यो प्रक्रियामा सरकारले भन्ला, त्यो विषयमा मैले अहिले यसै भन्न सक्दिनँ, त्यो चाहिँ सरकारले त्यसको टेक्निकल कुराहरू भन्ला, त्यो टेक्निकल कुरा मिलाउँछ, टेक्निकल कुरा आउने भनेका।
मिलाउला, टेक्निकल कुरा आयो। अब प्रश्न उठ्छ, यो सरकारको बजेट बनाउने विभागीय मन्त्रालयको हिसाबले त्यसको ओनरसिप पक्का पक्की अर्थमन्त्रीसँगै बजेट भाषण उहाँले नै गर्नुभयो। मेरो घरको अभिभावकलाई घरमा पाकेको खानाको रेसिपीको त्यहाँभित्र पकाउने चिजका सबै कुरा त थाहा हुँदैन, त्यो त उपभोग गर्ने बेलामा मात्रै थाहा हुन्छ। प्रधानमन्त्रीलाई सम्भवतः बनाएको चिजको सबै कम्पोनेन्ट थाहा थिएन, सार्वजनिक भइसके पछाडि विरोध हुन थालेपछि उहाँको पनि एटेन्सन भयो र त्यसलाई करेक्सन गर्ने भूमिकामा पुग्नुभयो। एउटा कोणबाट यो सामान्य कुरा छ, सकियो। अर्को कोणबाट चाहिँ यसलाई हेरियो भने धेरैको यो तलतलको विषय पनि छ। प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि गरेको हस्तक्षेपको रूपमा यसलाई अर्थाइयो भने त्यो गलत हुन्छ कि सही हुन्छ?
म एउटा पहिला विगतको एउटा म स्मरण गराउँछु। जतिखेर बजेटका सन्दर्भमा प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्छ भनेर त्यतिखेर प्रधानमन्त्रीको जवाफ खोजियो, अनि अर्थमन्त्रीले प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिन खोज्नुभयो, सदन अवरुद्ध भयो होइन। त्यतिखेर मैले केही टेलिभिजनहरूमा त्यतिखेर मैले केही कुराहरूमा मैले यो पनि भनेको थिएँ, बजेट सिधा अर्थ मन्त्रालयसँग जोडिन्छ र बजेटका सन्दर्भमा प्रश्न उत्तर गर्नका लागि अर्थमन्त्रीभन्दा सजिलो कोही पनि हुँदैन जवाबदेहिताको हिसाबले, किन प्रधानमन्त्रीको चाहियो, अर्थमन्त्रीको भए हुँदैन भनेर म प्रश्न गर्थेँ आज। अनि त्यतिखेर सबैले के प्रश्न उठाउने, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा आउँथ्यो। आज यही विषयमा प्रधानमन्त्रीले जवाफ दिइसकेपछि फेरि कुरा आयो कहाँ भन्दा अर्थमन्त्रीले किन जवाफ दिएनन् भन्ने प्रश्न आयो। यो प्रश्न उठिरहन्छन्। यदि अर्थमन्त्रीले जवाफ दिएको थियो भने आज उठ्ने प्रश्न के हुन्थ्यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले यति दबाब दिए कि झेल्नै नसकेर अर्थमन्त्रीले बाध्यताले यसो गरे भन्थे, किन गरे भन्ने प्रश्न त्यहाँ पनि उठिहाल्थ्यो। प्रश्न जसरी पनि उठ्ने हो यहाँ। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्रीले हिजो प्रधानमन्त्री र अर्थमन्त्री बीच करिब करिब 1 घन्टा यो विषयमा छलफल भएको छ।
बोलचाल सुरु भइसकेको
होइन, उहाँहरू बीच भेट बोलचाल बन्द भयो भने यो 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 मिडियाको हावा बाहेक के होइन। म त एउटा कुरा के भन्छु भनेदेखि अहिले सरकारले भित्री रूपमा के काम गर्दैछ भन्ने कुराको त सम्भवतः मिडियाको पहुँच त्यहाँसम्म पुग्नै सकेको छ जस्तो मलाई लागेको छैन। यो त यो यथार्थ कुरा हो। म नि मिडियामा काम गरेर आएको मान्छे हो कि, त्यस कारणले त्यो पहुँच हिजोको जस्तो छरपष्ट छैन कि कुनै पनि कुराहरू यति बेला, त्यो चाहिँ म्यानेज छ भनेर मान्नुपर्छ।
हो? हजुर,
निर्णय भइसकेपछि त्यो चिज आउँछ र मिडियाले थाहा पाउने अवस्था, बिचमै सबै कुरा चाहिँ भित्र कुरा सुनाएर हिरो बन्ने जमाना अहिले गइसकेको छ। मिडियामा बोलिराख्ने, मिडियामा गएर दिउँ, भित्र काम हुँदा हुँदै गर्दा गर्दै जवाफ दिनुपर्छ भन्ने अहिले छैन। सरकारमा काम गरिसकेपछि एउटा नतिजामा पुगिसकेपछि आउने कुरा बनिरहेको छ। त्यस कारणले गर्दा हिजो भएको उहाँहरूबिच मजाले छलफल भएको छ, भर्चुअल कुराकानी भएको छ, यो सबै होइन भर्चुअलले चाहिँ भेटघाट नै भएको छ।
ए भर्चुअल भएको हो।
1 घन्टा त मैले भेटेको कुरा गरेको हो, उहाँहरूबिच भर्चुअल पनि कुराकानी भएको छ। यो सबै कुरा भइसकिसकेपछि यो नतिजामा पुगेको विषय हो।
होइन? त्यस कारणले गर्दा यसमा चाहिँ अर्थमन्त्री र प्रधानमन्त्री बीच समस्या छ भनेर भन्नुपर्ने कारणै छैन।
मान्छे मैले माने यो सल्लै भएर प्रधानमन्त्रीले घोषणा गरिदिनु भयो। सल्लै हुँदा हुँदै पनि गरिएको यो घोषणा जो निर्णय गरिएको थियो त्यसबाट ब्याक हुनु पर्यो। यो चाहिँ म फेरि दोहोऱ्याएर त्यही सोध्दैछु, सल्लै हो सही, तर यो हस्तक्षेप हो कि होइन अर्थमन्त्रीमाथिको?
होइन, यो चिज होइन। म तपाईँलाई फेरि पनि स्मरण गराउँ, तपाईँले अघि नै भन्नुभयो शिक्षा करका विषयमा प्रधानमन्त्रीलाई थाहा थिएन कि भन्ने तपाईँले कुरा गर्नुभयो, त्यो होइन। तपाईँलाई एउटा सदनमा प्रधानमन्त्रीले जवाफ दिँदाखेरि एकचोटि उहाँ म जतिखेर गएर बोल्नुभयो, उहाँले बोल्दाखेरि उहाँले त्यो शिक्षाको विषयमा त कुरा गर्नु भएन, त्यहाँ उहाँले विद्युतको विषयमा उहाँले कुरा गर्नुभएको थियो।
हजुर
उहाँले के भन्नुभएको थियो त्यतिखेर सदनमा भनेदेखि विद्युत महसुलको ट्याक्स हामीले त्यो खर्च गर्न खोजेको आज पनि ठुलो मात्रामा बिजुली प्रयोग गर्ने अवस्था हामी बनिसकेका छैनौँ। प्रयोग गऱ्यो भने ट्रान्सफर्मरहरू पड्किने अवस्थामा छन्, धान्न सक्दैन, हामीसँग त्यो क्षमता छैन। हिउँदमा बढी प्रयोग हुन्छन्, त्यतिखेर ट्रान्सफर्मरहरू पड्किने अवस्था छन्, हामीले त्यहाँ लगानी गर्नुपर्नेछ। हामीसँग कोषमा त्यति पैसा पनि छैन, हामीसँग खर्च गर्न सक्ने अवस्था छैन। त्यसका लागि यो ट्याक्स हामीलाई त्यहाँ आवश्यकता हो भनेर उहाँले त्यतिखेर जवाफ दिनुभएको छ। भनेको मतलब मैले त्यो ट्याक्स आवश्यकता हो कि होइन भन्ने विषयमा तपाईँ फरक तरिकाले हामी छलफल गर्न सक्छौँ, तर त्यसको ओनरसिप उहाँले लिनुभयो कि लिनु भएन भन्ने विषयमा एङ्गलबाट मैले कुराकानी गर्न खोजेको, उहाँले यसको ओनरसिप लिनुभएको छ है।
हजुर,
त्यस कारणले मलाई यो स्वास्थ्यको विषयमा उहाँलाई थाहा थिएन, त्यस कारणले उहाँले यो गर्नुभयो, प्रधान अर्थमन्त्रीलाई गाली गर्नुभयो, अर्थमन्त्री र उहाँ बिचमा यो बोलचालै भएन भन्ने कुरा होइनन्। सरकारले सोची सम्झी यी चिजहरू ल्याएका हुन्। तर फेरि के भयो त भन्दाखेरि कहिलेकाहीँ त्यो प्र्याक्टिकल बेसमा चाहिँ जनताको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ नबुझ्दाखेरि चाहिँ यी चिजहरू बन्न गए, बन्यो र सरकारले त्यसलाई ठिक गर्यो भन्ने मलाई लाग्छ। र यसमा लगेर फेरि अर्थमन्त्री र प्रधानमन्त्री बीच विवाद, रवि लामिछाने र सभापति रवि लामिछाने र प्रधानमन्त्री बीच विवाद भनेर भन्नुपर्ने जरुरी छैन, किनभने यहाँ सियोको भन्दा कैँचीको व्यापार बढी हुन्छ, जोड्नेमा भन्दा काट्नेमा बढी फाइदा देख्छन् मान्छेले, त्यति मात्रै हो, अरू चिज केही पनि होइन।
सियोले खोज्छ पनि फेरि जोड्ने मात्रै काम गर्दैन,
किनभने बालेन प्रधानमन्त्री र सभापति रवि लामिछाने बीच सम्बन्ध राम्रो छ भनेर लेखेर जाँदा न्युजमा धेरै बिक्दैन, तर त्यही चिजमा दरार छ भने चाहिँ मान्छेलाई चासो लाग्छ।
त्यसको त भुक्तमान तपाईँ पनि हो नि।
म आफै पनि छु, हो नै हो नै, तर त्यो चिज चाहिँ हिजोको दिनमा सत्य पनि थियो नि त,
आज त असत्य छ।
आज सत्य छ।
असत्य चाहिँ तपाईँहरूले यो 5 वर्षसम्म पुष्टि गरिदिए, यो चुनौती छ।
त्यसमा दुई मत रहँदैन। किन भन्नुहुन्छ भने मैले सुरुदेखि नै भनेको छु, जतिखेर मैले मेरो पार्टी सभापति रवि लामिछाने कारागारमा हुनुहुन्थ्यो त्यतिखेर म मिडियामा थिएँ, उहाँलाई मैले त्यतिखेर गएर भेट्दाखेरि उहाँले भनेको एउटा शब्द मलाई अहिले पनि याद छ, बालेन शाह र हामी बीच एकता हुन्छ तर निर्वाचनसम्मका लागि होइन, कम्तीमा यो पुस्ताका लागि भन्नुभएको थियो।
असत्य साबित गरिदिनुहोस् यो 5 वर्ष।
त्यस कारणले यो स्मरण म अझै पनि गराइराखेको हुन्छु। यो फेरि मैले बाध्यताले स्मरण गराएको होइन यहाँ, किनभने उहाँले यो पुस्ताका लागि राजनीति गर्न आएको, यो निर्वाचनसम्म, निर्वाचन जितेर सरकार बनाउन र गिराउनका लागि होइन। हिजोको दिनमा आफ्नै सहोदर दाजुभाइ, आज बीपी जयन्ती पनि हो, बीपी कोइराला र मातृका बीच के फाटो भयो र 17 सालमा कसरी कु भयो भन्ने कुरा इतिहास सबैले पढेर आएको छ, भोगेर आइसकेको छ होइन।
स्मृति दिवस होला आज होइन, जन्म जयन्ती त।
स्मृति दिवस, इतिहासले मानिसलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट पाठ सिक्न खोजेन भने त्यसले कुनै रूपमा दण्ड दिन्छ क्या, त्यो कुरा बुझेको छ।
तर अनर्थ हुन थालेको चर्चा छ नि,
होइन, अनर्थको हल्ला हुन्। मैले अघि भने त फेरि तपाईँले के हो भने हावा नचली पात हल्लिँदैन नि भनेर भन्नुहोला, तर फेरि मेरो यसमा जवाफ एउटै कुरा के रहन्छ भने यो नेपाली समाज हो, कतिपय नेपाली समाज पनि म भन्दिनँ, अझ नेपालको राजनीतिक समाज हो यो। यो राजनीतिक समाज चाहिँ कस्तो छ भन्नुहुन्छ भने पात हल्लिएन भनेदेखि जबरजस्त बोटमा गएर हल्लाउने प्रयास गरिन्छ, यो प्रयास हो।
असम्भव छ। ठुलो सखुवाको रुखलाई यसरी गरेर हल्लाउनै सकिन्न, पात हल्लिँदैन नि।
त्यही भएर त प्रयास भनेको त, त्यही भएर त प्रयास भनेको त मैले, त्यही भएर प्रयास भनेको हो मैले, त्यही भएर मैले प्रयास भनेको, हल्लायो भनेको छैन नि त, मैले हल्लायो भनेकै छैन, प्रयास भनेको छु।
यो त दुई तिहाई हो, यो दुई तिहाई हो। अभूतपूर्व जनमत, शक्तिशाली सरकार, शक्तिशाली पार्टी, तर पात हल्लिएको छ, अनर्थ भएको छ।
होइन होइन, हल्लिएको छैन, पात हल्लिएको छैन।
अनर्थ त यसकारण म तपाईँलाई केही घटनाक्रमहरू स्मरण गराउँछु।
हुन्छ, गराउनुहोस् एकदमै।
निरन्तर प्रधानमन्त्री आर्थिक क्षेत्रसँग सरकार राख्ने पक्षहरूसँग, त्यो निजी क्षेत्र त्योसँग भेट गरिराख्नु भएको छ, अर्थमन्त्रीलाई बाइकट गरेर। एउटा कसरी बाइकट भन्नु होला, त्यहाँ उपस्थिति देख्दैनौँ नि त हामी त, कि यहाँ आँखामा दृष्टिभ्रम छ भने दोस्रो कुरा हो।
ठिक छ, ठिक छ।
त्यही हल्लाका बीच पार्टी सभापति र अर्थमन्त्री बीच कुनै रिसोर्टमा 24 घन्टा एकान्तवास हुन्छ, के के गफ हुन्छन् त्यो उहाँहरूलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन, हामी अनुमान गरिरहेछौँ। यही बीचमा सरकार अर्थमन्त्रीले ल्याएको बजेटको करबाट ब्याक हुन्छ र प्रधानमन्त्री घोषणा गर्नुहुन्छ भने यी सिलसिलेवार चिज। अनि यही बेला अर्को चर्चा के आउँछ र खबरहरू सार्वजनिक हुन्छ। हुन त मिडियाको सूचनाको स्रोत र त्यसको तथ्यमाथि तपाईँले अघि हवाला दिइसक्नुभयो, चुनौती दिनुभएको छ, सम्भवतः पहुँचै छैन, अनुमानकारिता भनिराख्नु भएको छ नि तपाईँको आशय होइन। अर्को के चर्चा आउँछ, सभापति र प्रधानमन्त्री बीच भेटवार्ता हुन्छ र प्रधानमन्त्रीले को सचिवालयका टिममाथि सभापतिका प्रश्नहरू तेर्सिएका विषय सार्वजनिक हुन्छन्। यी सबै चिजले अनर्थको सङ्केतहरू गरेको पुष्टि हुन ठुलो बादल, कालो बादल मडारिरहेछ भने राजीवजी पक्का पानी पर्छ भन्ने सामान्य अड्कलबाजी हुन्छ, पानी परेन भने त्यो अपवाद हुन्छ।
ओके,
अब यी सिलसिला, यी चर्चाहरू के हुन्?
तपाईँले यसलाई बादल देख्नुभयो भने त मलाई केही पनि भन्नु भएन, रहेन। तपाईँलाई म जवाब दिइहाल्छु यसमा। जुत्ता व्यवसायीसँग प्रधानमन्त्री भेट्नुभयो होइन?
त्यो अर्थ क्षेत्रसँग सरकार राख्छ नि त्यसले।
सुन्नु, अब म सुन्नुहोस् न, उद्योग मन्त्रीलाई किन राख्नु भएन भनेर तपाईँले किन प्रश्न गर्नु भएन? तपाईँको प्रश्न किनभने अर्थमन्त्रीसँगै जोडिएको छ, किनभने उहाँहरू बिचको, तपाईँको नभनौँ, जसले प्रश्न तपाईँले त प्रतिनिधि उहाँहरूको प्रश्न तपाईँले उठाएको मात्रै हो।
यसमा म तपाईँलाई यसमा मेरो प्रतिप्रश्न जन्मिहाल्यो। उद्योग मन्त्रीलाई चाहिँ किन देखिएन भन्ने सवालमा तपाईँले अर्को खबर सुन्नुभएको छ नि, उद्योग मन्त्रीलाई चाहिँ पक्राउ गरेर बाहिर जाऊ भनिसके पछाडि त्यो त झन् सम्भावनै भएन त्यहाँ बस्ने होला।
ठिक छ, सुन्नुहोस् न, म तपाईँलाई म जानेछु त, विभिन्न क्षेत्रका मान्छेसँग उहाँले भेट्नुभएको छ। सुन्नु न, ओके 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 ओके, अब म त्यही जवाब दिँदैछु।
हामीले सबै क्षेत्रसँग भेटेकोमा सरकार राखेनौँ,
विभिन्न क्षेत्रका मान्छेसँग भेट्दै गर्दाखेरि ती विभिन्न क्षेत्रका मन्त्रीहरूसँग पनि त सँगै राख्नु पर्थ्यो होला, त्यो प्रश्न त रहेन। ल ठिक छ, तपाईँले उद्योग मन्त्रीसँग पनि तपाईँको प्रश्न रह्यो, अहिले बजारमा के आइरहेछ भने उहाँलाई पक्राउ गर्न खोजेको थियो बालेन सरकारले भन्ने कुरा अहिले बजारमा आएको हल्ला त त्यही हो नि त, होइन? त्यही आधारमा तपाईँले मलाई यो प्रश्न गरिराख्नु भएको छ। ओके, उहाँलाई पनि त्यहाँ बोलाइएन। कृषिका सन्दर्भमा कृषि मन्त्रीलाई बोलाउनु पर्थ्यो होला, शिक्षाको सन्दर्भमा शिक्षा मन्त्रीलाई बोलाउनु पर्थ्यो होला, किन बोलाइएन, होइन? योभन्दा अगाडि सांसदहरूसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, सभामुखलाई किन बोलाउनु भएन होला, प्रश्न त गर्न सकिन्छ। एउटा के सुखद कुरा के हो भने प्रधानमन्त्रीले विभिन्न क्षेत्रका मान्छेसँग यति बेला भेटघाट गर्नुभएको छ र समस्या पहिचान गर्न बुझ्न खोज्नुभएको छ। अर्थमन्त्री त्यही क्षेत्रको मान्छे हुनुहुन्छ, कृषि मन्त्री त्यही क्षेत्रको मान्छे हुनुहुन्छ। अब काम गर्नलाई के सहिलो भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो लेभलबाट छलफल चलाउनुहुन्छ, उहाँहरूसँग अब सल्लाह गर्दा, कुराकानी गर्दाका लागि, विभागीय मन्त्रीहरूसँग कुराकानी गर्दा छलफलका लागि सजिलो पनि भयो नि त। यसको अर्थ सबैलाई राख्नुपर्छ भन्ने हुँदैन। कतिपय कुराहरू प्रधानमन्त्रीको आफ्नै टिम हुन्छ, त्यसमा गलत छैन।
जे गरिराख्नु भएको ठिक गर्नुभएको छ।
त्यो चाहिँ किनभने हामी प्रश्न कहाँ उठाएर आएछौँ भनेदेखि चाहिँ प्रमाणित हामीलाई प्रमाणित के गर्नु छ भन्नुहुन्छ भने अर्थमन्त्री र प्रधानमन्त्री बीच समस्या छ, त्यसलाई हो, अनि त्यसलाई प्रमाणित गर्नलाई के गर्नु पर्यो भनेदेखि अब रवि लामिछाने र सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिमले कहाँ गएर रिसोर्टमा गएर बस्नुभयो एकान्त कुना।
अर्थमन्त्री ती छलफलहरूमा सहभागी नहुनु होइन, हाम्रो एङ्गलले त्यो तय भएपछि त सम्भवतः त्यतातिर हामी जान्छौँ नि। भयो त त्यो उहाँ भेटघाट त्यो के हो एकान्तवास, के हो यी चर्चा?
सुन्नुहोस् न, एउटा कुरा के हो भन्नुहुन्छ भने नै सुन्नुहोस् न, यस्तो हुन्छ, योभन्दा अगाडि मिडियामा नआएका कुरा तर उहाँहरू बीच नगरकोटमा गएर रिसोर्टमा गएर पारिवारिक भेटघाट हुन्छ, उहाँहरूको बस्नुहुन्छ, फ्रेस भएर बस्नुहुन्छ।
बोलचाल बन्द, भर्सक क्याबिनेटमै न
उहाँहरू त त्यो पार्टी लाइनभन्दा बेला बेला गएर त मान्छेले एउटा रिफ्रेसमेन्ट त खोज्छ नि, मान्छेले खोज्दैन र। म सांसद मात्रै त होइन नि त, म भक्तपुर मात्रै त गइराख्दिनँ नि त, कहिलेकाहीँ म परिवारलाई समय दिन्छु, मेरा साथीभाइसँग समय दिन्छु। तपाईँ र मेरो चाहिँ वर्षौँ पुरानो सम्बन्ध छ भने तपाईँ र म घुम्न जान सक्दैनौँ र। यो चाहिँ अब के भने स्वाभाविक रूपमा हो, सार्वजनिक विषय हो, अहिले यो अवस्था चाहिँ चासो रहन्छ, किन गए भन्ने कुराले अर्थ राख्छ। तर त्यो होइन कि ए विवादै भयो, प्रधानमन्त्रीसँग विवाद भएपछि अर्थमन्त्री र उहाँ चाहिँ दुईजना सँगै जानु, उहाँहरूको त पहिल्यैदेखि जाने हो। उहाँहरू चुनाव जितिसकेपछि मलाई थाहा छ कि पछिल्लो समय चुनाव जितेर सरकार बनिसकेपछि उहाँहरू गएर अर्थमन्त्री नै भइसकिसकेपछि गएर नगरकोटको एउटा रिसोर्टमा उहाँहरू पारिवारिक भेटघाट उहाँहरू बस्नुभएको छ, शुक्रबार शनिबार गएर बस्नुभएको छ। त्यो मिडियामा आएन, अलग कुरा भयो। त्यस कारणले गर्दाखेरि कहीँ गएर बस्ने बित्तिकै चाहिँ समस्या आयो भन्ने कुरा, समस्या थियो र लुकाउनु पर्ने अवस्था थियो भनेदेखि त अरू नै भेटघाट हुन्थ्यो होला नि, किन मिडियामा थाहा दिई गरेर रिसोर्टमा गएर बस्नु पर्थ्यो?
सचिवालयको टिम परिवर्तन गर्ने चर्चा चाहिँ के हो यो प्रधानमन्त्रीको?
त्यो चाहिँ हुनसक्छ। कतिपय कुराहरू चाहिँ के हुनसक्छ भन्नुहुन्छ भने सचिवालयमा काम गर्ने व्यक्तिहरूमाथि केही कुराहरू प्रश्न उठ्दाखेरि अलिकति थप अझै उहाँहरूभन्दा अझ थप व्यक्तिहरू यस्तो राखौँ भन्ने कुरा छलफल हुन सक्छन्। किन भन्नुहुन्छ भने यो चाहिँ म किन पनि भन्छु भने तपाईँलाई यसलाई विवादको रूपमा देखाउनु हुँदैन, फेरि चित्रित गर्नु। तपाईँ र म यही टेलिभिजनमा छौँ, सँगै काम गर्दैछौँ भने रिपोर्टर राख्ने कुरामा चाहिँ तपाईँ र म बिचमा मतभेद हुनसक्छ नि त, किनभने मैले कोही एउटा व्यक्ति राम्रो देखेको हुनसक्छु, तपाईँले अर्को व्यक्ति, अनि यसलाई र यसलाई राखौँ भन्ने कुरामा चाहिँ विवाद भयो भन्ने बित्तिकै चाहिँ विवादमा विखण्डन नै भयो, समस्या आयो भन्नु हुँदैन। त्यसमा चाहिँ के हुन्छ भने छलफल हुन्, ती विषय छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने सचिवालय भनेको एउटा महत्त्वपूर्ण कुरा हो, होइन? त्यस कारणले प्रधानमन्त्रीको आँखा हो क्या, हात पाउ खुट्टा हुन्थ्यो भनेको कुरा। त्यस कारणले त्यो चाहिँ चुस्त दुरुस्त हुनुपर्छ भन्ने कुराहरू स्वाभाविक हुन्छ। मैले यसको अर्थ के भने अहिले भएका जो सचिवालयको सदस्यहरू हुन्छ उहाँप्रतिको मेरो प्रश्न होइन, तर के हुन्छ भने धेरै प्रश्न उठ्दै गर्दाखेरि त्यो प्रश्नलाई समाधान गर्नका लागि तत्काल किन सकिएन भन्ने कुरा चाहिँ सचिवालयतिर धेरै प्रश्न तेर्सिन्छन्। त्यस कारणले चुस्त दुरुस्त हुनुपर्छ भन्ने कुरा स्वाभाविक रहन्छ।
यो सचिवालय ठिक छ तपाईँको मूल्याङ्कन समीक्षा?
होइन, म बेठिक छ भन्दिनँ, तर चुस्त दुरुस्त हुन अझै बाँकी छ, हुन सक्थ्यो, सक्ने ठाउँ छ, बनाउनुपर्छ।
योभन्दा अझ ठिक हुन सक्थ्यो। यो कहाँ कहाँ चुस्त दुस्त नभएको ठान्नुहुन्छ?
होइन, मैले अघि नै भने नि, जस्तो प्रधानमन्त्रीलाई सूचनाका कुराहरू दिने सूचनाका कुराहरू होइन, प्रधानमन्त्रीले सूचना प्रवाह, प्रधानमन्त्री मार्फत सूचना प्रवाह गर्ने कुराहरूमा कतिपय राम्रा कुरा गर्न खोज्दा खोज्दै पनि मैले अघि नै भने नि, जस्तो स्वास्थ्य शिक्षाको करको विषयमा त्यतिखेर लागू गर्ने बित्तिकै पनि त्यो विषयमा चाहिँ प्रष्ट साथ भन्न पाइएको थियो भनेदेखि सरकारले हाम्रो यो कारण हो, हामी यो ट्याक्स उठाए बापत 3 महिनामा सामुदायिक विद्यालयलाई यो लेभलमा पुर्याउँछौँ, 6 महिनामा यो लेभलमा पुर्याउँछौँ, 1 वर्षमा यस्तो हुन्छ, 2 वर्षमा यस्तो हुन्छ भनेर चित्र देखाइदिन सक्नु पर्थ्यो क्या, होइन?
होइन, त्यो चाहिँ प्रधानमन्त्रीको थाप्लामा राख्ने हो भने त ती विभागीय मन्त्रालयहरू किन चाहिए, प्रश्न त उठ्ला।
होइन, त्यो सचिवालय भनेको कुरा त मैले प्रधानमन्त्रीको सचिवालयको मात्रै कुरा गरिरहेको छैन, मैले समग्र सचिवालयको कुरा गरिरहेको छु, समग्र सचिवालयको कुरा गरिरहेको छु।
ए, समग्र सचिवालय बदलामा यदि सचिवालय परिवर्तन गर्ने हो भने मन्त्रीहरू फेर्नुपर्छ भन्ने कुराको
मन्त्री फेर्नुपर्छ भन्ने लाइनमा म अहिले छैन, किनभने मन्त्री फेरिनु हुँदैन। किनभने सुन्नुहोस्, एउटा कुरा के हो भन्नुहुन्छ भने होइन होइन होइन
4 जना तयारी हालतमा हुनुहुन्छ अरे। अर्को यही बेला चर्चा राजीवजी तपाईँलाई म राखिदिइहाल्नु, नामसहित आयो अर्थमन्त्रीको, गभर्नर विश्व पौडेललाई कम्तीमा 6 महिना तपाईँको विज्ञता उपयोग गरिदिनुहोस्, सरकारलाई सहयोग गर्नुहोस् भन्ने प्रस्ताव प्रधानमन्त्रीबाट गएको विषय सार्वजनिक भइरहेछ।
होइन, यो चिज मलाई लाग्दैन नि चिज यो होइन पनि। अब मैले थाहा नपाएका विषय पनि हुन सक्छन्।
महावीर पुन शिक्षा मन्त्री हुनु होला कसैले सोचेको थियो र?
सुन्नु न, अब मैले थाहा नपाइकन र त त्यो त मिडियालाई पनि थाहा थिएन नि, त्यो कुरा त थाहा थियो र हो, त्यस कारणले थाहा थिएन नि त।
त्यही त, कतिपय थाहा भएका विषय तपाईँलाई थाहा नहुनु, थाहा भएको विषय थाहा नहुन सक्छ।
अब अहिले अब तपाईँहरूले थाहा पाएको विषय सही हुन्छ भन्ने पनि छैन त्यसको अर्थ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने यदि मलाई अब फेरि मैले थाहा नपाएको नि हुनसक्छ, त्यसमा दुईवटा कुरा होइन हुनसक्छ।
अनि यो चाहिँ हामीले थाहा पाएको भन्दा तपाईँले थाहा पाएको आधिकारिक हुन्छ। हजुर,
तर कुरा के हो भन्नुहुन्छ भने सरकार परिवर्तन गर्ने नगर्ने भन्ने कुराको जवाफमा चाहिँ म दिन सक्छु। भोलि परिवर्तन भइहाल्यो भने फेरि तपाईँले परिवर्तन त भयो नि भन्नु होला, तर
सरकारको अर्को कुरा छ, तर मन्त्री परिवर्तन हुने कुराको
मेरो कुरा चाहिँ के भन्नुहुन्छ, ए सरी, मन्त्री परिवर्तनका कुरा, म मन्त्रीकै कुरा अरे मैले, किनभने सरकारले जनताले दिगो सरकार चाहेको, दिगो सरकार जाँदै गर्दा प्रधानमन्त्री टाउको मात्रै कुरा होइन, शरीरको कुरा पनि हो।
हजुर हजुर
किनभने आज कृषि मन्त्री या मलको विषय कुरा गरौँ न, समयमा मल ल्याउन सकिएन भन्ने प्रश्न उठ्यो नि त, होइन, प्रश्न उहाँमा छ नि।
हो।
तर मल ल्याउन नसक्नेको कारण त उहाँलाई पनि थाहा छ नि त। फेरि त्यो विषय त भनेको भुक्तभोगी त प्रधान कृषि मन्त्री बढी हो नि त जानकार, उहाँले बताउन सक्नु भएन होला, भन्न सक्नु भएन होला, भन्नु पर्थ्यो भन्ने कुरा अलग कुरा होलान्। म कृषि समितिमा छु, मैले त बुझेको छु नि त कम्तीमा। के बुझेँ मैले भन्दाखेरि चाहिँ मैले कृषि मन्त्रीलाई सोधेँ, उहाँलाई सोधेँ किन मल आउन सकेन, हाम्रो खरिद प्रक्रिया नै झन्झटिलो भयो, त्यसलाई सुधार्नुपर्छ मान्यज्यू, यो वर्ष हामी जसरी नै सुधारौँ। उहाँले मलाई प्रस्ताव राख्नुभयो। म समितिमा छु, एउटा उपसमितिको संयोजक बनेको छु, पक्कै म त्यो सुझाव दिन्छु होइन। अर्को चिज भनेको तपाईँको मल लगेर गोदाममा थन्काइन्छ, पालिकाहरूले उठाइदिँदैन, त्यो समस्या छ। मैले के भने जुन जुन पालिकाले उठाएन वेबसाइटमा नाम राखिदिउँ, पारदर्शी देखाइदिउँ न, किनभने सङ्घ सरकारलाई चाहिँ औँला तेर्सिने, अनि पालिका र प्रदेश त उहाँहरूको छ नि त फेरि, अनि उहाँहरूले नउठाउने होइन।
अहिले चाहिँ पालिकामा मल बसेको भन्दा पनि मल खोज्न जाँदा किसानले नपाएको विषय बढ्ता छ के।
एक्ज्याक्ट त्यही त पालिकाले त्यही त होइन नै, मैले तपाईँलाई भने गोदामबाट मल नउठाएको कुरा पनि सत्य हो फेरि, किनभने पालिका आंशिक होइन, आंशिक होइन।
सीमापारीबाट मल ल्याउँदा खोज्दाखेरि त्यहाँनिर डन्डा खान्छ, त्यो चाहिँ आंशिक होला, जेनरलाइज भयो यो चाहिँ फेरि।
तपाईँ यो तपाईँ आजको दिनमा तपाईँले क्यामेरा लिएर तपाईँहरू पनि जानु पर्यो क्या गोदाममा। हामी त गोदाममा गएर चाहिँ मल खोज्दैनौँ फेरि।
राजीवजी, चुनौतीका साथ म तपाईँलाई भन्छु, गोदामबाट मल नउठ्ने दर भन्दा मल गोदाममा नपुगेका ठाउँहरू धेरै होलान्।
होइन, तपाईँले त्यो हेर्नै पर्छ। तपाईँले एउटा कुरा भनौँ, दुईवटा चिज, सरकारले के भन्दैछ, मल छ गोदाममा भन्छ, तल जनताको त्यो लाइनमा बसेकोले के भन्छ, जनताले मल पाइन भन्छ।
मल छैन,
दुईवटा चिज त सत्य हो नि, सुन्नु न, भनिराखेको त सत्य हो नि।
मल पाएर त ऊ लाइनमा बसेकै होइन।
जनताले मल पाएर छैन भनेको त होइन, उसले मल नपाएकै हो किसानले। सरकारले भन्छ गोदाममा मल छ, अब तपाईँले गोदाममा गएर मल हेर्नुभयो भने मल छन्, नभएको होइन। यो त धादिङको पछिल्लो केस आशिका तामाङ, उहाँले यो प्रश्न त्यतिखेर जोडतोड उठाउनुभयो। धादिङ गएर गोदाममा मल हेरेपछि उहाँले अस्ति आएर के भन्नुभयो आफैले, गोदाममा मल त छ। अब उठा समस्या कसले खडा गरौँ, यहाँ काहीँ न काहीँ समस्या छ। तर त्यो दायित्व जान्छ केन्द्रीय सरकारकै टाउकोमा जान्छ, जान चाहिँ फेरि किन भन्नुहुन्छ भने त्यो भनेदेखि त पारदर्शिता देखाउन सक्नु पर्थ्यो। मैले कृषि मन्त्रीज्यूलाई भने जुन जुन पालिकाले मल उठाएन वेबसाइटमा नाम हालिदिनुहोस् न, यो पालिकाले मल उठाएन किन नभन्ने, जनताले मल पाउँदैन भनेदेखि त्यो कुरा त भन्नुपर्छ भनेर भने मैले। हो, मैले भन्न खोजेको कुरा, अब मैले उदाहरण दिन खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब मन्त्रीले यो चिज त उहाँले बुझिसक्नु भएको छ नि त।
हो, मन्त्री फेरिने चर्चामा छौँ है हामी। हजुर,
3 महिना 4 महिनामा यति कुरा बुझ्नुभयो भने अर्को व्यक्ति जाँदै गर्दा ल राजीव खत्री त्यहाँ पुग्यो मन्त्री भएर, मलाई फेरि 4 महिना लाग्छ त्यो चिज बुझ्नलाई, अनि 4 महिना फेरि मैले गर्न सकिनँ भनेर फेरि मेरो ठाउँमा अर्को मान्छे ल्याइराख्ने, यो हुँदैन। कम्तीमा योभन्दा अघिल्लो बजेटमा यो सरकारले काम गरेको हो, यो 3 महिना 4 महिना अघिल्लो बजेटमा काम गरेको हो, बल्ल आफ्नो बजेटमा काम गर्ने अवस्था अब बल्ल सुरु भयो। आज हामी 6 गतेमा छौँ, सुरु भयो भनेदेखि एक वर्ष त हेर्नु पर्ला नि त। अब मन्त्रीज्यूले काम कसरी गर्नुहुन्छ, अर्को वर्ष समयमा मल आउँछ कि आउँदैन, मल समयमा आएन भने प्रश्न सदनमा म बोल्छु क्या त्यसपछि, बुझ्नु भएन?
मन्त्री फेर्ने कुराको विपक्षमा राजीव खत्री हो कि रास्वपा हो?
अहिलेको लागि म पनि हो, रासोपाले नि सम्भवतः त्यही चाहन्छ, किनभने मन्त्री फेरेर समस्याको सोल्युसन हुँदैन अहिले।
तर प्रधानमन्त्रीले टिम बनाउने र आफ्नो मन्त्री परिषद बनाउने मामिलामा उहाँ स्वतन्त्र हुनुहुन्छ। अन्डरस्ट्यान्डिङ रास्वपा र उहाँ बीचको सम्झौता विगतको थियो।
प्रधानमन्त्रीलाई कुनै पनि मन्त्रीले अहिले असहयोग गरेको मैले देखेको छैन, प्रधानमन्त्रीलाई कुनै पनि मन्त्रीले असहयोग गरेको देखेको छैन र प्रधानमन्त्रीले पनि मन्त्रीहरूलाई कहाँ अवरुद्ध गरेको मैले देखेको छैन। म एक दुईवटा मेरै उदाहरण दिन्छु तपाईँलाई, म उदाहरण दिन्छु। मैले सदनमा औषधिको विषय कुरा उठाएँ, औषधिको मूल्यको विषय। सदनमा मेरो प्रश्न स्वास्थ्य मन्त्रालयप्रति थियो। भोलिपल्ट प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीसहित सबै बैठक बोलाउनु भयो, समस्या एउटा छानबिन समिति बन्यो, आज त्यो फाइल अख्तियारमा पुग्यो। हुँदो रहेछ नि त सरकारले चाह्यो भने। मैले टेलिभिजनमा त्यतिका वर्ष कराएँ, त्यो विषय कहिले सुनवाई भएन, तर सदनमा एक दिन बोल्दा त्यो समस्या सुन्नु भयो होइन कहिले।
भनेपछि हामी राजनीतिमा आउनुपर्ने रहेछ तपाईँको त्यो निम्तो जस्तो भयो।
एक्ज्याक्ट यो त्यही भयो। राजनीति गर्नेले राजनीति गरिदिएनन् भनेदेखि अरू पेसा व्यवसायको क्षेत्रमा मान्छेले हस्तक्षेप गर्नुपर्छ भन्ने उदाहरण यही हो, बुझ्नु भएन? हिजो मैले प्रश्न उठाएँ तर राजनीति गर्नेले कहिले सुनेन, तर म राजनीतिमा जब आएर मैले त्यो प्रश्न उठाएँ राजनीति गर्नेले सुनिदियो। अब त्यसपछि म तपाईँलाई अर्को उदाहरण दिन्छु। म केही दिन अगाडि मात्रै औषधिको विषय, यो स्वास्थ्य परीक्षण यातायात कार्यालयमा भएको स्वास्थ्य परीक्षणको विषय, म त्यसको जवाफ दिइहाल्छु नि।
त्यो त तपाईँ आफै त्यो काण्डमा जोडिनु भएको छ नि।
त्यो पनि त्यो त जबरजस्त कसैलाई घिसारेर ल्याउनु र हो कि होइन भन्ने कुरा त फरक चिज हो नि त। म तपाईँलाई भन्दैछु स्वास्थ्य परीक्षणको विषय म आफै लाइसेन्स लिन गएँ। स्वास्थ्य परीक्षण सुन्न म र त त्यो त आरोप त जेल आउँदा नि भयो, प्रमाणित तथ्यले प्रमाणित गर्नुपर्छ।
तपाईँ त स्वास्थ्य परीक्षण नगरी जबरजस्ती लाइसेन्स लिन दबाब दिनुभयो भनेर अडियो सार्वजनिक भयो।
गएर यातायात कार्यालयको उसमा फुटेज 2-3 महिनाको फुटेज हुन्छ, हेरै हुन्छ क्या, राजीव खत्रीले लाइनमा उभिएर स्वास्थ्य परीक्षण गरेर आएको छ, बुझ्नु भएन?
कुनै एउटा पार्टीको नेताको ट्रायल सेन्टर तपाईँ पुग्नु भएको र त्यस पछाडि जबरजस्ती रूपमा
सुन्नु न, ट्रायल सेन्टर भनेको त विभिन्न पार्टीको होला, व्यक्तिको होला। त्यो व्यक्ति उहाँ राप्रपाको नेता पनि हो, उहाँको मैले इन्टरभ्यू लिएको छु विगतमा। म बस्छु किर्तिपुर गुरुजुधारा, मलाई नजिक पर्छ ट्रायल सेन्टर, म त्यहाँ गएँ, ट्रायल दिएँ, कुनै सिफारिसमा आधारमा गएर लाइसेन्स निकालिदेऊ भनेर गरेको छुइनँ, बकाइदा ट्रायल दिएर गरेको छु, गएर स्वास्थ्य परीक्षण गर्दाखेरि लाइनमा उभिएको छु। त्यही चिज मैले त्यहाँ देखेँ, 175 रुपियाँ लिएको देखेँ। यदि त्यो चिज म पर बसेर गएर मैले पावरको प्रयोग गरेर चाहिँ दुरुपयोग गरेर, प्रयोग नभनौँ दुरुपयोग गरेर चाहिँ मैले लिएको थिएँ भने त्यो चिज म देख्दिनँ थिएँ होला। मैले त्यो चिज देखेँ, देखिसकेपछि सदनमा मैले त्यो चिज उठाएँ, उठाइसकिसकेपछि अहिले के भयो, करिब करिब त्यो बन्द भइसकेको छ, अब नयाँ प्रक्रियामा जाँदैछ।
जुनसुकै स्वास्थ्य संस्थाबाट परीक्षण गरेको मान्य हुने निर्णय भइसक्यो।
अनि अब मान्य अवस्था आयो, त्यसलाई पारदर्शी बनाउने कुरा त अब चल्यो नि त, चलेन। तपाईँको दिनको 175 रुपियाँ, तपाईँ आँखा अस्पताल उता त्रिपुरेश्वरमा गएर आँखा जाँच गर्नुभयो भने 100 रुपियाँमा प्रविधिसहित दक्ष चिकित्सकबाट तपाईँले आँखा जाँच गर्नुहुन्छ। तर 175ले तपाईँ भिजन टेस्ट र यहाँ एउटा पेपर पल्टाएर कलर हेरेर यो कुन कलर हो भन्नुहोस् त भन्नेको आधारले 175 तिर्नु कहाँ न्यायसङ्गत थियो त्यो चिज? अनि जोडिने चाहिँ फेरि कहाँ गयो? बालेन सरकार। हेर त, बालेन सरकार 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश र केन्द्र छ। त्यो प्रदेश अन्तर्गत त्यो काम भइरहेछ, प्रश्न उठ्छ बालेन सरकार। अनि म प्रश्न उठाउँछु, प्रश्न उठाएपछि अनि एउटा मिडिया कुरै नबुझी एकतर्फी फेरि क्या, त्यहाँ फेरि कम्तीमा मलाई प्रश्न त सोध्नुपर्छ। मेरो गाडीको स्रोत हेर्नुहोस्, मैले गाडी किनिरहेको छु होइन, ब्याङ्कबाट लोन गरेर गाडी चढिरहेको छु, लोन निकालेर बकाइदा पुतली सडकबाट लोन लिएर मैले गाडी चढेको छु।
गाडी चढ्नुभयो भनेर
अब मलाई के भनेर प्रश्न गर्छ भने टाइटल हाल्छ के भनेर त्यो मिडियाले 4 महिनामा गाडी भनेर हालिदिन्छ, त्यसले फेरि तल न्युजमा कहीँ त्यहाँ कहीँ न्युजमा छैन। मान्छेलाई त्यो भ्रम सिर्जना गर्न क्या, ए बाबा मलाई तपाईँले गाडी कहाँबाट किन्नुभयो भनेर त म जवाफ दिन्थेँ नि त, तपाईँले पावरको दुरुपयोग गर्न खोजेको हो भनेर सोधेको भए म जवाफ दिन्थेँ होला नि त,
फेरि तपाईँ प्रेस काउन्सिल मुद्दै हाल्न पुग्नुभयो,
हाल्नु पऱ्यो नि त, किनभने अन्याय त सहन सक्ने कुरा हुँदैन नि त, होइन।
फेरि सेटल भयो क्या होइन?
अब त्यो त उहाँहरूले सेटल भन्नाले उहाँहरूले अब त्यसलाई खण्डन गरेको कुरालाई स्वाभाविक रूपमा उहाँले लिइदिनु भयो, स्वीकार्नुभयो। त्यसको मतलब मिडियाको एउटा धर्म पुरा गर्नुभयो अन्तिममा आएर, त्यसलाई स्वाभाविक रूपमा मिल्नु नभनौँ, स्वाभाविक उहाँहरूले एउटा प्रक्रिया पुरा गर्नुभयो।
मिलो कुरा मिलो,
त्यसलाई फेरि म गलत भन्दिनँ। म फेरि त्यसलाई ए मैले लगेर तैँले मिडियालाई घुँडा टेकाइस् भनेर कसैले भन्ला या हार जितको कुरा गर्ला, त्यो केही पनि होइन। किनभने उहाँहरूले काहीँ न काहीँ त गल्ती गर्नुभयो, मैले खण्डन गरेँ, उहाँले खण्डन छाप्नुभयो। त्यस पछाडि फेरि हिजो उहाँहरूले मलाई फोन गर्नुभएको थियो, फोन गरिसकिसकेपछि उहाँले यो विषय यस्तो भयो, हामीले पनि काहीँ कोही व्यक्तिले हामीलाई भन्यो यो आधारमा तपाईँसँग कुरा गर्न चाहिँ हामीले छुट्यायौँ भन्नुभयो, उहाँले कुरा गर्नुभयो, सही सल्ट्यो त्यो विषय।
तर पर्सनल हुन्छ। अब यसलाई जेनरलाइज म गर्दिनँ, तपाईँ चाहिँ आफै भएकोले तपाईँको विषय प्रष्टीकरणको मौका पनि भयो, सोधियो पनि। तर कैयौँ माननीयहरू रासोपाकोमा यस्तो खालको दाग र काण्ड जोड्ने कामहरू सुरु भएको छ। यो नियोजित छन्, विगतले खेदिरहेको छ उहाँहरूलाई, वा तपाईँहरूभित्रको 182 बिच नै करिब करिब अन्तर्घुलन नभइसक्दै यो एउटा समस्या भएको छ।
होइन, त्यो होइन,
यसलाई कसरी लिनुहुन्छ तपाईँहरू? एउटा दायरा, तमिजको कुरा, आचरणको कुरा, किनकि तपाईँहरू सार्वजनिक सम्पत्ति हो।
एउटा कुरा कस्तो हुन्छ भने भूपालजी, रासपाका व्यक्तिहरू कुनै चन्द्रमाबाट आएर अलौकिक उसबाट आएर बसेका व्यक्ति यही समाज यही धराबाटै उब्जेर आएको, यहीँ विभिन्न पार्टी राजनीति गरेर आएका मान्छेहरू पनि धेरैजसो हुनुहुन्छ यहाँभित्र। हिजोको दिनमा उहाँहरूमाथिपट्टि प्रश्न उठेको हुनसक्छ, होइन? मैले भने नि, मैले केही नगर्दाखेरि त म आफू क्लियर छु भनेर मेरो दाबी छ नि त, म प्रश्नसँग भन्न नि सक्छु, म डकुमेन्ट वाइज भन्न सक्छु नि त, म लोन लिएका कुराहरू म कागज गरेर देखाइदिन सक्छु होला।
हजुर हजुर,
मैले भने त्यो त्यहाँ स्वास्थ्य परीक्षण गरेको विषय म चुनौतीका साथ भनिरहेको छु कि यदि कसैले चाहिँ मैले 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 भन्न खोजेँ, म त्यहीँ आउँदैछु, मैले पावरको दुरुपयोग गरेको कसैले प्रमाण लिन्छ, म राजनीति छोड्न तयार छु भनेर म यति भन्न सक्छु भनेदेखि अब म जोड्दैछु त्यहीँ, म त्यहीँ जोड्दैछु, म जोड्दैछु नि त त्यहीँ, म त्यसरी भन्न सक्छु भनेदेखि सबैले त्यो चिज नसक्नु होला, सबैका आफ्ना कुरा नि हुन सक्छन्, कसैका कमजोरी पनि हुन सक्छन्, कमजोरी रहित त कोही पनि, मेरा पनि फेरि अरू पार्टमा कमजोरी होला नि त, केही न केही कमजोरी त मेरा धेरै चिजहरूमा छन्, तर कमजोरी रहित त कोही पनि छैन।
होइन तपाईँको कुरा प्रश्न पार्नुभयो, तर म सोधिरहेको छु यसलाई सामान्यकरण गर्यो भने होइन, रासोपाका माननीयहरू अलिक उत्ताउलो हुनुभयो, आचरणको सवाल आयो भन्नुभयो,
त्यस कारणले उहाँहरूमा पनि कमजोरी छन्, प्रश्न उठ्छन्, प्रश्नको जवाब चाहिँ दिनुपर्छ। तर प्रश्नको जवाब दिन्छ, प्रश्नबाट भाग्नु हुँदैन। प्रश्नबाट भागियो भने चाहिँ त्यो प्रश्नले थिच्दै जान्छ र होइन भन्ने कुरा पनि त्यो व्यक्तिले गरेको थिएन भने पनि थियो भन्ने सत्यता बन्न पुग्छ। त्यस कारणले बोल्ने कुरामा, अहिले मैले खाएका कुरामा, हिँड्ने कुरामा हिजो म जति स्वतन्त्र थिएँ म आज त्यति स्वतन्त्र छैन। हिजो छ, मैले लाउने कुराहरूमा म सदनमा के लाएर जान्छु, होइन, म कसरी प्रस्तुत हुन्छु सदनमा, म के बोल्छु भन्ने कुराले अर्थ राख्छ।
विचारणीय छ यो।
त्यो मेरो सत्तापक्षका साथीहरू, कलिग साथीहरू मात्रै होइन, त्यो विपक्षका सबैलाई लागु हुन्छ यो चिज भन्ने कुरा।
तर तपाईँहरू सत्तापक्ष हो र?
हजुर, सांसद त सत्तापक्षको सांसद हो नि त।
कहाँ सत्तापक्ष हुनुहुन्छ तपाईँहरू? त विरोधीले भन्दा बढ्ता चर्को प्रधानमन्त्रीले गुनासो गर्नुभयो अरे नि त सभापतिसँग, उहाँले सचिवालयको कुरा गर्नुभयो अरे, उहाँले चाहिँ विपक्षीभन्दा चर्को हाम्रै सत्तारूढ भयो भनेर गुनासो गर्नु।
सुन्नुहोस्, एउटा चिज के हुन्छ भने मैले अघि नै भने नि, सुन्नुहोस् न, सुन्नु न, सत्ता पक्षको सांसद हो हामी, बुझ्नु न, एउटा म फेरि भन्दैछु, सत्ता पक्षको सांसद हो, यही सांसदले अहिलेको सत्ता बनाएको, ठिक छ।
तर भूमिका सत्तापक्षको छ भनेको मैले के
तर जनताको मुद्दा उठाउने कुरामा, जनताको जनजीविकाको सवाल उठाउने विषयमा जसले पनि उठाउन सक्छ, हामी त्यसमा मुखदर्शक हुन सक्दैनौँ। किनभने त्यो भनेको कुरा चाहिँ के हो भन्दाखेरि सरकारको ध्यान आकर्षण गराएको, सरकारलाई थाहा नहुन सक्छ नि त, सरकारलाई थाहा नहुन सक्छ। औषधिको विषयमा प्रश्न उठ्दाखेरि कसैले ए स्वास्थ्य मन्त्रीको विषयमा प्रश्न उठायो होइन के, त्यो विषय भनेको चाहिँ सरकारलाई ध्यान आकर्षण गराएको, त्यसमा ध्यान आकर्षण भयो, सरकारले इनिसिएसन लियो। त्यस्तै विषय
त्यो आन्तरिक हुनसक्छ कि सार्वजनिक हुन्छ त्यो विषय?
दुइटै हुन्छ। सदनमा गरेको विषयलाई तपाईँले सार्वजनिक मात्रै भन्नु हुँदैन, त्यो आन्तरिक पनि। सदनमा बोलेको कुनै खुल्ला उसमा गएर भाषण गरेर सरकारले सुनेन भनेर गएर कुनै सार्वजनिक मञ्चमा गएर बोलेको होइन, त्यो संसदभित्र बसेको विषय कुरो।
त्यो संसदको त सार्वजनिकको पनि सुप्रिम सार्वजनिक, सुपर सार्वजनिक हो त्यो त, त्यति दर्ज हुन्छ नि त्यो
त्यो संसद एक तपाईँले त्यसलाई अर्को भिन्न होइन, सदनभित्रको आन्तरिक पनि हो भन्ने बुझ्नु पर्यो तपाईँले। सदनभित्र आन्तरिक होइन भनेर तपाईँले त
त सुपर सार्वजनिक हो।
मान्ज्यू।
तपाईँले त्यसलाई सार्वजनिक पनि हो तर आन्तरिक पनि हो नि त, सदनभित्र हुने कुरा त्यही विषयमा छलफल हुने होइन।
तर अझ हामी कुरा गरिरहेको थियौँ मन्त्रीहरू फेर्ने या नफेर्ने विषयबाट डाइभर्ट भएर हामी यहाँ पुगिरहेछौँ। अन्त हामी विषयमै छौँ तर त्यहाँ पुग्यौँ, मन्त्रीहरू फेरिने कि नफेरिने भन्ने सन्दर्भमा। तर कतिपय मन्त्रीहरूको कामको विषयमा यो सरकारलाई असफल हुने छुट त छैन, प्रधानमन्त्री बालेनलाई त्यो छुट झनै छैन। या त मन्त्रीको सफलता वा असफलतासँगको सरकारको विषय छैन नि यो अहिलेको सरकारलाई।
यस्तो हो, मैले तपाईँलाई भने नि क्षमता
एउटा मन्त्री, म तपाईँलाई केही लाक्षणिक कुरा गर्छु, कसैप्रति मेरो केन्द्रित छैन। तपाईँ होटलमा पैसा तिरेर कुनै कोठा लिनुहुन्छ भने त्यो निजी हुन्छ कि सार्वजनिक हुन्छ? मान्ज्यू, होटलभित्रको बन्द कोठा निजी हो कि सार्वजनिक हो?
बन्द कोठा निजी हो
त्यहाँ मन्त्री स्टिङ अपरेसनका लागि दस्ता लिएर पुग्न पाउनुहुन्छ? मन्त्री
होइन। तपाईँ कुन सन्दर्भको पहिला तपाईँले सन्दर्भ जोड्नुपर्ने हुन्छ।
होइन, सन्दर्भ होइन, मन्त्री त्यसरी स्टिङ अपरेसनका नाममा तपाईँ अस्ति मिटर ब्याजीको वार्ता लगत्तै ठाउँ ठाउँमा पुगेर यो प्रकरण आएको छ, त्यसले सुरक्षा संयन्त्र, म यहीँ कुरा गर्दैछु, हिजो पूर्व एआइजी, आजको तपाईँहरूको सांसद यही सिटमा, यसले प्रहरीको मनोबल खस्काइदिन्छ, यो अलिकति डिजास्टरको बाटो हो, कोल्याप्स हुन सक्छ, उहाँहरूका चिन्ता छन्।
नै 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 होइन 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 तपाईँ होइन तपाईँले म एउटा सुन्नु न सुन्नु सुन्नु न सुन्नु न, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हो तपाईँले उठाएको विषय जसले जसको जिम्मेवारी जे हो त्यो गर्ने हो। सुन्नु सुन्नु न सुन्नु न, जसको जिम्मेवारी जे हो, पुलिसको काम अपराधी समाउने हो, अनुसन्धान गर्ने हो, अपराधको अनुसन्धान गर्ने हो, शान्ति सुरक्षा कायम गर्ने हो, वकिलको काम वकालत गर्ने हो, न्यायाधीशको काम न्यायालय हो, पत्रकारको काम प्रश्न सोध्ने हो, ठिक छ, समाचार लेख्ने हो, भएका घटना लेख्ने हो, सबैले आफ्नो काम गर्ने हो।
मर्यादा र लक्ष्मण रेखा पार गर्नु भनेको ठिक छ।
गृहमन्त्रीको काम गृह प्रशासन सञ्चालन गर्ने हो, दुई मात्र होइन। यदि उहाँले तपाईँले भने जस्तै अवस्था ठ्याक्कै हो भने उहाँले नै त्यसको जवाब दिनुहोला, र यदि त्यो चिज हो भने काहीँ न काहीँ गलत नै हो त्यो चिज, त्यसलाई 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 सही हो भनेर भन्न मिल्दैन।
त्यही भएर त प्रधानमन्त्री चाहनुहुन्छ मन्त्रीहरू फेर्न, त्यही भएर प्रधानमन्त्री चाहनुहुन्छ मन्त्रीहरू फेर्न।
मैले भने नि त्यति कुराले गर्दाखेरि त्यति कुराले तपाईँ के हुन्छ भने सुन्नु न, त्यति कुराले तपाईँले फेरि त्यो चिजलाई चाहिँ के तपाईँले हेर्नु भएन भने योभन्दा अगाडि मिटर ब्याजी किसानहरू मार्च पास गर्दै सिंहदरबार आउँदा पनि यहाँबाट रित्तो हात फर्केर जानु पर्थ्यो।
त्यो एउटा होइन, यो लाक्षणिक भने नि मैले,
यसपटक आएको 3 महिनामा गृहमन्त्रीज्यू उहाँ पुग्नुभयो।
अहिले नगद पाए, नगद पाए, नगद पाए।
नगद त राज्यले दिने होइन नि त, उठाएर दिने हो नि त, उठाएर दिने होला नि त, बुझ्नु भएन? उठाएर दिने होला, उठाएर सोलुसन गर्ने होला, सरकारले दिने त होइन नि त, सरकारले दिने कुरा त होइन नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यसको त म्यानेजमेन्ट गरिदिने हो, त्यो मिलाइदिने हो, प्रशासनिक कुरा गरिदिने हो, कानुन संशोधन गरिदिने हो, कानुनको पालना गराइदिने हो। यो चिज अहिले सरकारले गृहमन्त्री आफै गएर सडकमै बसेर उहाँहरूसँग वार्ता गरिएको विषय त त्यसलाई त गौण बनाउन मिल्दैन हो।
तर सन्दर्भ र मेरो सवाल, 4 जना मन्त्री यो महिनाभित्र नफेरिने कुराको तपाईँ ग्यारेन्टी गर्दै हुनुहुन्छ?
म सुन्नु न, ग्यारेन्टी त म कसैको गर्न सक्दिनँ, म ग्यारेन्टी कसैको गर्दिनँ।
मेरो प्रश्न यो हो।
मेरो आशय तपाईँले मलाई एउटा सांसदको हैसियतमा सोध्नुभयो भने मैले भन्ने कुरा के भने, म सुन्नु न, सत्तारूढ दलको सांसदको हैसियत तपाईँले मलाई सोद्धाखेरि
म तपाईँलाई सांसदको हैसियतमा मात्रै सोधिरहेको छैन राजीवजी, यो सरकार जन्माउने पार्टीको नेता हो तपाईँ, केन्द्रीय समितिमा अहिले निर्वाचित पनि हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ।
सुन्नु न, म सुन्नुहोस्, अहिलेसम्म सरकारका मन्त्रीहरूले या प्रधानमन्त्रीले कुनै सार्वजनिक कार्यक्रममा या कहीँ पनि गएर सरकार परिवर्तन गर्ने भनेर भन्नुभएको छैन। यो सरकार परिवर्तन गर्ने हल्ला त कहिलेदेखि आएको थाहा छ तपाईँलाई? सरकार बनेको 2-4 दिन एक हप्तादेखि नै आएका विषय हुन् कतिपय कुरा त, मन्त्री परिवर्तन गर्ने कुरा।
हामीलाई असत्य साबित र यो हल्ला हल्लामै सीमित गरिदिएकोमा तपाईँहरूको सफलता हुन्छ, यो गरिदिनुहोस्।
त्यस कारणले गरिदिनुहोस्। अब कुनै दिन
तर मेरो जम्मै यति प्रश्न तपाईँलाई म भन्दैछु नि, यही महिनाभित्र 3 देखि 4 जना मन्त्री नफेरिने कुराको ग्यारेन्टी तपाईँ गर्न सक्नुहुन्छ?
म भविष्यको ग्यारेन्टी गर्दिनँ, वर्तमानमा त्यो के अरे गुन्जाइस कहीँ पनि छैन।
गुन्जाइस नभएको कुरा र नहुने कुरा
वर्तमानमा कहीँ अब सुन्नु न, म वर्तमानमा बसेको छु, म भविष्यवाणीमा ज्योतिष परिनँ। ज्योतिष हुनका लागि मैले भविष्य के हुन्छ भने मैले भनिसकेँ, मन्त्रीहरूको मन्त्री यतिखेर परिवर्तन गर्नुपर्ने कारणै म केही देख्दिनँ। मैले अघि नै भनिसकेँ, होइन म देख्दिनँ, मैले देखेको छैन।
त्यो रासोपाले पनि देख्दैन।
रासपाले त पार्टीमा नि कुरा हुन्थ्यो होला नि त, यदि रासपामा त्यो कुरा भएको भए। अहिले त त्यही लाइन हो त पार्टीको पनि। पार्टीमा केन्द्रीय समितिमा त्यो छलफल भएको भएदेखि अनि म तपाईँलाई भन्थेँ, यो छलफल पनि भएको छैन भने त लाइनै त्यही हो त, होइन?
अन्त तपाईँहरूको पार्टी नै पुरै कम्प्लिट भइसकेको छैन, अहिले मनमात्रै भइसकेको छ।
होइन, अनि बाँकी नै छ। अस्ति केन्द्रीय समितिको पहिलो बैठक बस्यो, न त्यहाँ त्यो विषय कुरा उठे न कहीँ उठ्यो, केही भएको छैन, होइन?
तर पार्टीमा सरकारको विषयमा उठ्छ र कुरा
किन नउठ्नु, स्वाभाविक रूपमा उठ्छ नि।
अलग अलग चिज हो भन्ने छ नि त होइन अहिलेको अन्डरस्ट्यान्डिङ।
होइन होइन, त्यस्तो होइन नि सर। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने, तपाईँले यहाँ अर्को प्रश्न गर्नुपर्छ। त्यसो भए तपाईँले मलाई प्रश्न कहाँ गर्नुपर्छ भने, अस्ति विधानमा प्रधानमन्त्रीलाई लगाम लगाए नि पार्टीले भनेर त्यहाँ प्रश्न गर्ने ठाउँ थियो नि त, होइन?
म सोध्दिनँ त्यो त।
ओहो, त्यो कारणले गर्दाखेरि त्यहीँ प्रश्न जवाब त्यहीँ छ क्या सर। किन जवाब छ भन्नुहुन्छ भनेदेखि यो सरकार बनेको कसको कारणले?
रासोपाका कारणले। रासोपाले कसरी चुनाव जित्यो? आफ्नो प्रतिबद्धता पत्रले। प्रतिबद्धता पत्र अनुसार सरकारले काम गर्नुपर्छ है पर्दैन? त्यो चिज काम गर्नुपर्छ। त्यो स्मरण पार्टीले गराइरहन्छ, पार्टी गराइरहन्छ। पार्टी थिएन भने सरकार हुँदैन थियो। त्यस कारणले पार्टी हो मुख्य कुरा। त्यो कुरा सरकारले नै बुझेको छ, सबैले बुझेको हुन्छ।
यो सरकार चाहिँ रासोपाका कारण भन्दा नि बालेनका कारण बनेको भन्नेहरू पनि छन् नि फेरि,
त्यस्तो होइन, त्यो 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 सबै यी बुझाइ गलत हुन् सबै कुरा।
त्यसमा कुनै अंश छैन।
इतिहासमा पहिलो पटक हो व्यक्तिले प्रभाव राख्यो, म भन्दिनँ राखेन, म भन्दिनँ। रवि लामिछाने, बालेन शाहको क्रेजले ठुलो काम गर्यो, क्रेजले काम गर्यो, तर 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 त्यो सँगसँगै पार्टीको घोषणा प्रतिबद्धता पत्र, पार्टीले राखेका सुशासनका नारा, यी सबै चिजले काम गरेको छ।
मञ्च रासोपा हो, तर घोषणापत्र त कतिले पढे भन्ने कुरामा म विश्वस्त छैन राजीवजी। सुन्नुहोस्, तपाईँहरूको पार्टीकै विधान सबैले नपढेर अघि तपाईँले उठाएकै प्रसङ्ग संसदीय दलको नेता फर्काउने सभापतिलाई दिएको भिटो पावरको विषय काठमाडौँ आए पछाडि थाहा भइरहेको छ होइन। त्यसकारण घोषणापत्रभन्दा पनि यो पटक चाहिँ दुईटा चिजको मानिसहरूले हिस्सा लाउँदै गर्दा मैले सुनेको, अनेक ठाउँमा सुनिन्छ यस्ता कुरा, कम्तीमा 60 देखि 70% हिस्सा यो रासोपाको आउनुमा, जनमत आउनुमा त्यसमा 70%को वेटेज चाहिँ बालेनको हो भन्नेहरू पनि छन्।
होइन, मैले अघि भने नि उहाँको होइन, मैले भनेकै छैन, उहाँको हो, तर सबै कुरा त्यो होइन भनेर मैले तपाईँलाई भनेको कुरा के भने मान्छेले सुन्नु न, पार्टी पद्धतिमा आइसकेपछि
अर्थात् तपाईँले चाहिँ यो कुरा यो भन्दै हुनुहुन्छ पार्टी पद्धति हो, पार्टीको लाइनभन्दा बाहिर सरकार जान सक्दैन भन्ने।
पार्टीको लाइन हो, पार्टीमै हो सबै कुरा। तपाईँलाई म अर्को कुरा भनौँ, तपाईँले अघि घोषणापत्र पढ्दैनन् भन्नुभएको कुरालाई म यहीँ खारेज गर्छु। म त चुनाव लडेर आएको मान्छे हो, फिल्डबाट उठेर आएको मान्छे हो म। त्यस कारणले गर्दाखेरि तपाईँको पहिलोचोटि मत हाल्न लागेको एउटा नागरिकले, मतदाताले मलाई र्याक र्याक्ती पारेर प्रश्न गरेका छन्। त्यो एक ठाउँमा होइन, धेरै ठाउँमा। घोषणापत्र भित्र रहेर, प्रतिबद्धता पत्रभित्र रहेर तपाईँको प्रतिबद्धता पत्रमा यो चिज छ, यो के तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ भनेर प्रश्न सोधेको मैले दर्जनौँ ठाउँमा त्यो चिज मैले भोगेको छु।
ल ठिक छ, हामी अपडेट भइनछौँ, ल म यो स्वीकारेँ।
त्यस कारणले यो पछिल्लो पुस्ता चाहिँ कस्तो छ भन्नुहुन्छ भने मजाले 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 पढ्नेछन्, छन् त्यसलाई त्यसमा अंश त तपाईँले मैले अघि नै भनिसकेँ नि, बालेन शाहको एउटा क्रेज, रवि लामिछानेको एउटा क्रेज, त्यसपछि गएर रासपामा आकर्षण भएका विभिन्न व्यक्ति क्षेत्रबाट गएका व्यक्तिहरूका क्रेज, या नागरिक समाजले देखाएको उदारता होइन, सुशासनका नारा, प्रतिबद्धता पत्र, सबै चिजले काम गरेको छ।
घोषणापत्र हालेरै भोट हालो, तर त्यसको अंश कति छ भन्ने चाहिँ सवाल हो।
एउटै चिज मात्रै होइन, मैले यहाँलाई भन्न खोजेको त्यति मात्रै हो कि एउटै चिज मात्रै हुँदैन।
अर्थात्
अनि त्यसपछि दलहरू, पुराना दलप्रतिहरूका वितृष्णा, सबै चिज छन् नि।
हाम्रो उपविषयको एउटा निचोडमा पुगौँ न, विषयभित्रको उपविषय थियो मन्त्री नफेरिने ग्यारेन्टी तपाईँ गर्दै हुनुहुन्छ।
त्यो अब तपाईँलाई त्यो मैले तपाईँलाई अघि नै भनिसकेँ, म भविष्यको जिम्मा लिँदिनँ, कसैको नि जिम्मा लिन सकिँदैन। भोलि मेरो के हो भन्ने कुरा भोलि बिहानको देख्दैनौँ, तर पनि एउटा कुरा चाहिँ के हो भने हामी के अरे भोलि भेटौँला है भनेर भन्छौँ, त्यो अलग कुरा रह्यो।
मान्छे भविष्यको जिम्मेवारी तपाईँहरू लिनुहुन्न, तर 5 वर्षको योजना बनाइराख्नु भएको छ, त्यसकारण सोधेको नि।
तर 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 म हो 5 वर्ष चाहिँ यसो हुन्छ।
5 वर्षको योजना बनाउने पार्टीलाई एक महिनाभित्र मन्त्री फेरिन्छन् कि फेरिँदैनन् भन्ने कुरा थाहा नहुनु त अचम्म लाग्दो हुन्छ कि।
5 वर्षको चाहिँ के हुन्छ भने सुन्नु न, 5 वर्ष चाहिँ के हुन्छ भने त्यो टिमवर्क हो, बुझ्नु भएन?
त्यही त यो, अनि सरकार चल्ने पनि टिमवर्क हो।
टिमवर्क हो नि त त्यो। सुन्नु न, म एउटा कुरा भनौँ, 5 वर्षमा सरकारले गर्ने ग्यारेन्टी, कामका ग्यारेन्टी त के हुन्छ भने एउटा व्यक्ति भएन भने अरू व्यक्तिले गर्छन्, सुन्नुहोस्।
मन्त्री परिषदलाई तपाईँ टिमवर्क मान्नुहुन्छ भने अनि यो मन्त्री परिषदको विषय
तर मन्त्री परिषदको कुरा तपाईँले फेरिन्छ कि फेरिँदैन भन्ने कुरा चाहिँ के भन्नुहुन्छ भने अहिले फेर्नुपर्ने आवश्यकता यहाँ देखिएको छैन। अनि कसरी फेरिन्छ भनेर 5 वर्षको कामको ग्यारेन्टी र एक महिनापछि मन्त्री फेरिन्छन् कि फेरिँदैनन् भन्ने उस्तै विषय हुन् भनेर तपाईँले कसरी यसलाई परिभाषित गर्नुहुन्छ?
आमै त 5 वर्षको तपाईँहरूको परिणाम कसले दिने हो? सरकारले होइन, सरकारले हो, त्यो मन्त्री परिषदले हो।
सुन्नुहोस् न, म तपाईँलाई सुन्नु न, अहिले सुन्नु न, तपाईँलाई म के भन्दैछु भनेदेखि तपाईँ प्रश्न कस्तो गर्ने, मेरो कुरा सुन्नुहोस् है, तपाईँ म गर्नु।
मान्ज्यू यसो गरौँ, यसलाई सिधा यसलाई सिध्याउँ
म भन्दैछु मन्त्री फेरिनुपर्ने आधार म देख्दिनँ भन्दैछु भने तपाईँ मलाई कसरी एक महिना पछाडिको मन्त्री फेरिन्छन् भनेर त ग्यारेन्टी they भन्दै हुनुहुन्छ। म त के भन्दैछु, 5 वर्ष मन्त्री नै फेरिनु हुँदैन भन्ने लाइनमा म छु। अनि तपाईँ मलाई कसरी एक महिनामा चाहिँ मन्त्री फेरिन्छ कि फेरिँदैन भनेर ग्यारेन्टी मलाई खोज्दै हुनुहुन्छ? तपाईँ फेरिँदैनन्, फेरिनु हुँदैन, मलाई सिधा भन्नु।
भनेपछि मन्त्री फेरिँदैनन्।
यो त मेरो व्यक्तिगत भ्यू हो नि त।
पार्टीको पनि त्यही हो लाइन।
अहिलेको लाइन त त्यही हो त, किनभने पार्टीमा कहाँ छलफल भएको छ त यो विषय?
तर हामीलाई असत्य साबित गरिदिनुहोस्, यो महिनाको अन्तिमसम्ममा मन्त्रीहरू नफेरुन् भन्ने मेरो चुनौती सहितको तपाईँमाथिको प्रश्न मात्रै हो।
ए सर सुन्नुहोस् न, सुन्नु न, यो भविष्यको कुरा नगर्नुहोस् न। भविष्यको कुरामा त भोलि कोही मन्त्री फेरबदल भयो भनेदेखि तैँले यसो भने तिस्ने भनेर तपाईँले त्यो भन्ने ठाउँ नराख्नुहोस्। तर के भन्नुहुन्छ भने आज जोगिने गरी होइन, मेरो तपाईँले सिधा एउटा कुरा भन्नु न, तपाईँले यो प्रश्नलाई यसलाई ल्यान्दी बनाउनु पर्ने मैले जरुरी नै दिएको छैन, किनभने हामी जनताका विषयमा प्रश्न गर्न छोडेर यस्तो विषयमा प्रश्न गर्दैछौँ।
तपाईँ जोगिने गरी जवाफ दिँदै हुनुहुन्छ होइन, किनकि जनतासँग जोडिया छन् ती मन्त्रीहरू।
सुन्नु न, जनताको विषय मात्रै
तपाईँ 15-15 दिनमा, हप्ता हप्ता दिनमा मन्त्री फेर्नुहुन्छ अनि प्रभाव पाउनुहुन्छ। तपाईँ अघि आफै भन्दै हुनुहुन्छ 4 महिना बुझ्न लाग्छ अनि मन्त्री फेर्ने।
सुन्नु न, म त्यही जवाब दिँदैछु त। अनि तपाईँ चाहिँ सरकार तपाईँ कहाँ खोज्दै, तपाईँ
अनि जोडबल सरकारले मन्त्री यदि फेर्छ भने,
अस्थिरताको प्रश्न खोज्दै हुनुहुन्छ कि स्थिरताको? मलाई यो जवाब दिनुहोस् पहिला।
यो त म तपाईँलाई प्रश्न गरिरहेको छु नि आज,
सुन्नु न, स्थिरताको जवाब खोज्दै हुनुहुन्छ कि अस्थिरताको?
म तपाईँलाई सोधिरहेको छु प्रश्न, होइन न, म तपाईँलाई प्रश्न सोध्दैछु नि,
होइन, मलाई भन्नुहोस् न, स्थिरता, तपाईँ स्थिरता सुन्नु न, तपाईँ जनताको प्रश्न गर्दै हुनुहुन्छ नि, जनता स्थिरता चाहन्छ कि अस्थिरता?
म तपाईँलाई सोध्दैछु,
म भन्छु तपाईँलाई, जनता स्थिरता चाहन्छन् कि अस्थिरता? त्यो प्रश्न त मिडियालाई पनि हुन्छ प्रश्न, किनभने मिडिया प्रश्नबाट बाहिर हुँदैन।
म तपाईँलाई सोध्दैछु,
मलाई यति भनिदिनुहोस्, म चाहन्छु, मैले तपाईँलाई जवाब दिइसकेँ, सरकार स्थिरता चाहन्छौँ हामी, प्रधानमन्त्री मात्रै होइन मन्त्री पनि, मैले अघि नै भनिसकेँ।
म तपाईँलाई सोध्दैछु।
त्यस कारणले 3 महिनामा मन्त्री परिवर्तनको कुरा भनेको म एउटा सांसदको लागि अस्वीकार्य कुरा हो, अस्वीकार्य कुरा हो।
अस्वीकार्य।
त्यसको अर्थ तपाईँले भन्न सक्नुहुन्थ्यो होला तनी मन्त्री बन्न सक्तिस्, तनी त्यहाँ जान सक्तिस्, त्यो ठाउँ त तेरो लागि थियो होला भनेर कसैले प्रश्न गर्न सक्ला। मेरा लागि त्यो आवश्यकता छैन, अहिले कसैको लागि पनि आवश्यकता छैन। किन भन्नुहुन्छ भने मन्त्रीलाई चिन्न, मन्त्रालय चिन्न, कर्मचारी चिन्न, कार्य प्रशासन चिन्न, सबै कुरा चिन्न समय लाग्छ। 3 महिना त्यो चान्चुने कुरा होइन के। त्यस कारणले गर्दाखेरि अर्को व्यक्तिलाई लगेर त्यहाँ लगेर नयाँ बनाउन जरुरी छैन।
ओके, अब अन्तिममा म छोटकरीमा जवाब चाहन्छु।
यति
सरकारको सबभन्दा ठुलो तपाईँ कमजोरी अथवा सुधार्नुपर्ने पक्ष के देख्दै हुनुहुन्छ?
सरकारले सबैभन्दा ठुलो, तपाईँले कमजोरी भन्नुहोस् या सुधार्नुपर्ने कुरा भन्नु भने जवाफदेहिता हो।
हो, एउटै कुरा हो, जवाफदेहिता
जवाफदेहिता चाहिँ हरेक कुराको जवाफदेही हुनुपर्छ, सुधार्नुपर्छ।
सुधार्नुपर्छ। यो यसपटक पनि
किनभने त्यो जवाफदेही भएन भनेदेखि चाहिँ सेतो चिजलाई नि कसैले कालो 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 भन्दा भन्दै कालो भन्न पुग्छ।
प्रधानमन्त्रीलाई कुनै एउटा सन्देश तपाईँको?
प्रधानमन्त्रीलाई मेरो सन्देश त्यस्तो केही छैन, उहाँको नियतमा काहीँ मैले समस्या आजसम्म देख्दिनँ, मात्रै जवाफदेही उहाँ पनि।
रासपाको चाहिँ तपाईँ सबभन्दा ठुलो कमजोरी कुनै त्यस्तो छ भने के अनुभूति गर्दै हुनुहुन्छ? आफ्नै पार्टीको कमजोरी रहित त कोही हुन्न,
पार्टीभित्र चाहिँ हाम्रोमा चाहिँ मैले देखेको के भन्दाखेरि अब पार्टी सङ्गठन विस्तारदेखि लिएर सङ्गठनका कुरा सुनवाईमा काहीँ न काहीँ हाम्रो ल्यागिङ पोइन्ट छ।
अलिकति
माथिबाट थोपर्ने चाहिँ भयो, तर तलको कुरा सुन्ने र तलको कुरालाई त्यो चिजमा चाहिँ काहीँ छ।
टु वे कम्युनिकेसन चाहिँ,
अनि अर्को चिज चाहिँ के हो भने पार्टी, किनभने ठुलो सरकार हो, अघि तपाईँले भनिसक्नुभयो 2/3 को हामी करिब करिब उसमा छौँ, उतापट्टि सरकार छ, तर सांसद र सरकार बिचको त्यो कम्युनिकेसन त्यो एउटा काहीँ न काहीँ छुटेको छ।
कम्युनिकेसन
त्यो चिज चाहिँ हो, त्यो छुटेको छ। त्यो छुट्दा के हुन्छ भने, अन्यलता के हुन्छ भने मन्त्रीले गरेका निर्णय, सरकारले गरेको निर्णय त्यो संसदसम्म पनि पुग्दैन, संसदले बुझेको हुँदैन, जब जाँदैन, त्यो जाँदैन।
हो, पार्टीले जवाब गर्नुपर्छ भन्नुपर्छ भन्नेतिर जान्छ पार्टी। ठिक हो, ठिक
अनि त्यो भएपछि त्यसले के गर्छ भन्नुहुन्छ भने अघि तपाईँले भने जस्तै कुराहरू कतिपय कुरा चाहिँ सदनमा ती रूपहरू देखिन्छ होइन, छचल्किन्छ।
हो, छचल्किन्छ, त्यो त स्वाभाविक छ।
त्यसलाई चाहिँ के गर्न सक्नुपर्छ भन्नुहुन्छ भनेदेखि त्यो मेकानिजम चाहिँ एउटा चाहिन्छ।
यो नयाँ राजनीति नारा कि व्यवहार हो?
नयाँ राजनीति नारा पनि हो, व्यवहार पनि हो, दुइटै हो।
दुइटै हो। तपाईँ आफू अन्तिम मेरो प्रश्न, जनताको विकल्पको रूपमा हेर्नुहुन्छ भने सबभन्दा बलियो आधार कुनै एउटा प्रस्तुत गरिदिनुहुन्छ, एउटा मात्रै आधार,
जस्तो विकल्पको रूपमा हुनाले
हामी जनताको विकल्प हौँ अथवा म जनताको विकल्प हुँ अब भन्ने, त्यसलाई तपाईँ बलियो कुनै एउटा आधारले पुष्टि गरिदिन सकिन्छ अब? किनकि एउटा अभ्यास पनि गरिसक्यो नि 5-6 महिना त सांसदै भएर आएर पनि, कि त्यो सोचेको बाहिर एउटै थियो भित्र अर्कै हुँदो रहेछ कि भन्ने त्यस्तो केही छ भने मैले त्यो मात्रै
तपाईँ होइन होइन होइन, विकल्प हामी थियौँ हो भन्ने कुराको प्रमाणित के हो भन्दाखेरि यत्रो वर्षदेखि हामीले सुशासनका नाराहरू धेरै घन्कायौँ, तर कहिले सुशासन भन्ने चिज कुन चराको नाम हो कहिले पनि हामीले थाहा पाएनौँ। तर यसपटक 3 महिनामा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि सार्वजनिक सेवा प्रदायक क्षेत्रहरूमा हेऱ्यौँ भने त्यो चिजहरू महसुस हुने गरी देखिएको छ।
त्यो देख्यो। ओके, 30 सेकेन्डमा जवाफ। सबै कुरा सुनियो, सुकुम्बासीलाई सुनिएन भन्ने छ, रोदन छ, चिच्याट छ,
खोलाबाट निकालेर खोलामा, सुन्नुहोस् म खोलाबाट निकालेर खोलामा लगेर राखियो त्यो गलत थियो।
प्रकृतिले पनि खेदो भन्ने छ अहिले त।
सुकुम्बासीलाई जुन किर्तिपुरमा लगेर राखियो, खोलामा लगेर राखियो, त्यो ब्लन्डर थियो।
अब
त्यसपछि लगेर अहिले लगेर खरिपाटीमा लगेर राखिएको छ। अहिले त्यो पनि म सुनाइदिइहालौँ, दर्शकहरूलाई जानकारीको लागि पनि हुनुपर्छ, किनभने मेरो क्षेत्र भएको कारणले गर्दा म सकिहालेँ।
हजुर सकाइदिनुहोस्। हजुर,
त्यहाँ पढ्ने विद्यार्थीलाई शिक्षा मन्त्रालयले गाडीको व्यवस्था गरेको छ, विद्यालयसम्म लगेर छोड्छ ल्याउँछ। काम गर्ने मजदुरलाई श्रम मन्त्रालयले गाडीको व्यवस्था गरेको छ, काम गर्ने ठाउँसम्म लान्छ, छोडिदिन्छ, ल्याएर छोडिदिन्छ। खाना बस्नको राम्रो व्यवस्था छ। तर यो अल्पकालीन हो, दीर्घकालीन समस्या समाधान भनेको उनीहरूलाई जग्गा नै हो, त्यो दिनुपर्छ। सरकारले चाँडोभन्दा चाँडो गर्दैछ र यसमा मन्त्रीज्यूले पनि बोलिसक्नुभएको छ, भूमि सुधार मन्त्रीले पनि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजीव खत्री, रास्वपाको केन्द्रीय सदस्य, प्रतिनिधि सभाको सदस्य। उहाँसँग हामीले सरकार, रास्वपा, आम जनताका आकाङ्क्षा यसलाई केन्द्रित गरेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।